नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली जनताले भोग्नु परेको पीडा, आकाशमा उडेर गएका मान्छेहरू बाकसमा फर्किन्छन्, धेरै मान्छेहरूको स्थिति नाजुक छ, श्वास उतै फ्याँकेर यता फर्किनुपर्ने अवस्था छ। राज्यले यो अवस्था बनाइदिएको छ र त्यसरी जाँदा पनि सुखसँग काम गर्न नपाएर मान्छेको पीडा वेदना सुनि नसक्नु छ, हेरि नसक्नु छ। राम्रै फर्के पनि घर परिवारको छिन्नभिन्न भएको, सम्पत्तिको छिन्नभिन्न भएको, फर्केर आउँदा न श्रीमती न छोराछोरी बेहाल अवस्थामा धेरै मान्छेको कथा कहानी हामीले आँखै अगाडि देखेका छौँ। त्यसमाथि काम गर्न गएका, रोजगारीका लागि, हातमुख जोड्नका लागि, पेट पाल्नका लागि विदेशी भूमिमा गएका नेपाली दाजुभाइहरू, कति दाजुभाइहरू उतै मर्नु परेको छ, जेलमा बस्नु परेको छ। मरेका दाजुभाइहरूको लास सास त आएन आएन, लास पनि देशमा ल्याउन निकै गाह्रो, निकै अप्ठ्यारो, निकै कठिन र निकै मुस्किल रहेछ। चुरो कुरोकै चुरो बहसमा मैले यसअघि यो विषयमा कुरा गरिसकेको छु कि वीरगञ्जका लोकबहादुर सुनुवारको साउदीमा दुर्घटनाग्रस्त तरिकाले मृत्यु भयो। त्यो मृत्युमा राजनीति भयो। उनको लास नेपाल ल्याउनका लागि परिवारले अनुनय विनय गर्यो। पहिला त उहाँ दुर्घटना भएर अस्पतालमा जाँदा उहाँको उपचार र उहाँको स्वास्थ्यको कामना गर्दै परिवार निरन्तर छलफलमा रह्यो, निरन्तर संवादमा रह्यो, सन्चो हुँदैछ भन्ने कुरा थाहा भयो। तर पछि उहाँको मृत्युको खबर आयो। मृत्यु भइसकेपछि लास नेपाल ल्याउने प्रक्रिया अगाडि बढाउनु भयो। त्यो लास गाडियो अथवा बेपत्ता पारियो, कता राखियो थाहा भएन। उहाँहरूको निरन्तर प्रयासपछि अहिले लास चाहिँ सम्पर्कमा आएको र यहाँ पठाउन चाहिँ गाह्रो भएको भनिएको छ। लासका लागि झन्डै 21 महिनादेखि उहाँहरू निरन्तर राज्यको ढोका ढकढकाइरहनु भएको छ, सरकारवालाको ढोका ढकढकाइरहनु भएको छ, तर सुन्ने कोही पनि छैन। कहाँ छ त लोकबहादुर सुनुवारको लास? सास नभए पनि लास खोजेर बसेको परिवारले पाउन किन सकेको छैन? किन राजनीति भएको छ? केही दिन अगाडि धुर्मुस सुन्तलीको एउटा चलचित्र प्रदर्शन भएको थियो, मैले संयोगले हेर्ने मौका पाएँ, त्यसमा लासकै राजनीति थियो। ठ्याक्कै त्यही कथा आज लोकबहादुर सुनुवारको परिवारले बेहोर्नु परिरहेको छ। आजको चुरो कुरोको चुरो बहसमा 21 महिनादेखि साउदीमा मृत्यु भएका लोकबहादुर सुनुवारको सास त आएन, लास कहाँ छ भनेर खोजिरहेको परिवारका उहाँका ससुरा लव कुमार थिङसँग हामी चुरो बहसमा संवाद गर्दैछौँ। त्यस्तै आजको चुरो कुरोको चुरो बहसमा उहाँसँगै जोडिएर आउनुभएको छ अङ्गराज भारती, जो सूचना माग्ने, एउटा सूचना जनता सामु ल्याउने, सम्बन्धित निकायसँग सूचना मागेर त्यसलाई जनता सामु ल्याउने एउटा अभियानमा लाग्नु भएको छ। उहाँसँग पनि मैले यसअघि बैंकिङ क्षेत्रको बारेमा संवाद गरिसकेको छु। उहाँ कसरी जोडिनुहुन्छ लवबहादुर थिङसँग, लव कुमार थिङसँग, यो पनि जान्नेछु। त्यसका निमित्त म दुवैजनालाई चुरो बहसमा स्वागत गर्छु। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
अब म लव कुमार थिङबाटै सुरुवात गर्छु।
हजुर हजुर
कहाँ पुग्यो प्रक्रिया? मैले यहाँसँग कुराकानी गरेका थिएँ, त्यति बेला चाहिँ लास नेपाल ल्याउनका लागि पहल गरिदिनु पर्यो भनेर यहाँले अनुरोध पनि गर्नुभएको थियो यहाँबाट। त्यो कुराकानी गरेको पनि झन्डै 5-6 महिना भइसक्यो होइन र?
भयो भयो हजुर, भयो हजुर।
कहाँ छ, के छ, के भइरहेछ अहिले, प्रगति के छ?
प्रगति हाम्रो सरकारको चाहिँ बाट चाहिँ अहिले के भदौ 30 गते, भदौ 30 को उहाँ चाहिँ दूतावासको मार्फत एउटा पत्र आयो।
सरकारलाई
हजुर, दूतावासबाट जेद्दा स्थित वाणिज्य दूतावासले हाम्रो परराष्ट्र मन्त्रालयलाई र वैदेशिक बोर्डलाई एउटा चाहिँ पत्र पठाएको छ भने थप क्षतिपूर्तिको लागि प्रक्रियाको लागि दुर्घटना चाहिँ पुष्टि नभएको कारणले थप क्षतिपूर्तिको लागि कानुनी प्रक्रियामा जान भनेर साउदी रियल 25,000 माग गरेको पत्र।
तपाईँहरूले माग गरे हो?
होइन, हामीले माग गरेका छैनौँ, होइन, हाम्रो दूतावासले,
त्यो कसले, कम्पनीले? दूतावासले कम्पनीसँग?
होइन, हाम्रो सरकारसँग, वैदेशिक रोजगार बोर्डसँग अथवा श्रम रोजगार सुरक्षा मन्त्रालय अन्तर्गत 25,000 माग गरेर थप क्षतिपूर्तिको लागि भने हामीले त हो, अब हामीले अलिकति बुझेअनुसारले अब ठिकै गरे होला सरकारले भन्ने कुरा भयो। अहिले उहाँहरूको यो डकुमेन्टहरू यो जुन अहिले हेर्दै गएर मलाई चाहिँ लगभग दुई पटक यो भदौ 30 गते आएको पत्र, दूतावासको पत्र आइसकेपछि
दूतावास भने साउदी स्थित नेपालको दूतावासले यहाँको चाहिँ वैदेशिक रोजगार विभागलाई पठायो
नेपाली हजुर हजुर पठायो। यसमा के भनेको छ भने हजुर, यसमा चाहिँ कार्य दुर्घटना भएको पुष्टि नभएको,
भनेको त्यो स्वाभाविक मृत्यु हो भन्यो।
हजुर, कार्य पुष्टि नभएको कारणले थप क्षतिपूर्तिको लागि तथापि वाणिज्य दूतावासले पीडितको समेतको अनुरोधमा भनेको छ, अनुरोधमा क्षतिपूर्ति पाउनुपर्ने कानुनी प्रक्रियामा जानको लागि स्थानीय कानुनी व्यवसायसँग छलफल गरेको साउदी रियल 10 देखि 25,000 खर्च लाग्ने भनेर विषय कानुनी प्रक्रियामा आवश्यक शुल्क सम्बन्धमा भनेर।
त्यो कानुन व्यवसायीहरूसँग संवाद गर्नको लागि अथवा उनीहरूसँग कुरा गर्नलाई 10 देखि 25 हजार लाग्ने?
हजुर हजुर, यो हाम्रो थप क्षेत्रको लागि भनेपछि अब यो पत्रले यसो बुझ्दाखेरि अब हामीले त अब लाग्यो अब अनि यो पनि कुरा गऱ्यौँ।
तपाईँहरूले दूतावासलाई के भन्नुभएको थियो?
दुर्घटना हाम्रो त अब कार्य दुर्घटना भएको हो। कार्य दुर्घटनाको हामीले चाहिँ घटनाको अगाडि पछाडिको फोटो, त्यहाँको चाहिँ घटना स्थलको चाहिँ सिसी क्यामेरा, सीसीटीभी फुटेज अनि प्रत्यक्षको बयानको आधारमा हाम्रो मान्छे चाहिँ कार्य दुर्घटना भएको हो भनेर हामीले पटक पटक सुरु चरणदेखि नै सब गाडीदेखि नै हामीले निवेदन चढाएर आएका छौँ। तर त्यो जुन हाम्रो निवेदन हामीले चढायौँ, जुन हाम्रो माग थियो, त्यो माग भएको छैन अहिलेसम्म।
तर दूतावासले पनि दुर्घटना भनेर स्वीकारेको पत्र पनि यहाँसँग थियो कि थिएन र?
हजुर, त्यो दुर्घटना भएको भनेको चाहिँ हाम्रो त्यहाँको चाहिँ दूतावासको प्रतिवेदनमा जुन घटना भएर तपाईँको चाहिँ 18 चाहिँ उहाँहरू चाहिँ भिजिट गर्नु जानुभयो अरे।
कहाँ छ त त्यो दूतावास कर्मचारी?
हजुर, 2023 अनि 9/5 भिजिट गर्न जाने क्रममा चाहिँ ऊ मृत्यु भएको, हस्पिटलमा चाहिँ मृत्यु भएको भन्ने उहाँले थाहा पाउनुभएछ। थाहा भइसकेपछि त्यहाँ हेर्नुहोस् है, अब यहाँ मतलब उहाँहरू थाहा भए के गर्नुभयो उहाँले, यहाँ हामीले पत्र लेख्यौँ, उहाँले चाहिँ त्यो भिजिट गर्न जाँदा चाहिँ मृत्यु भयो। मृत्यु पछाडि यहाँ पक्का हो, यही कुरा चाहिँ एब न्युजले पनि यो कुरा भएको थियो। एब न्युजले पनि यो कुरालाई लिएर चाहिँ एब न्युजले चाहिँ गर्दाखेरि उहाँहरू चाहिँ दुईपल्ट प्रसारण भयो। त्यहाँ दुईपल्ट उहाँहरू प्रसारण गर्न मान्नु भएन, हाम्रो एब न्युजले प्रसारण गर्न मान्नु भएन। हाम्रो अन्तर्जात लुइटेल हुनुहुन्छ जो अब अभिवक्ता, उहाँले पनि म कानुन सहायता गर्छु, म गरिदिन्छु भनेर उहाँको पनि पुगेँ दुईपल्ट। त्यस पछाडि त्यो दुईपल्ट उहाँ पनि बोल्न चाहनु भएन, हाम्रो एब न्युज पनि बोल्न चाहनु भएन। के हो कारण भनेको अब यो त्यतिखेर उहाँले यो कुरालाई समाउनु भएको थियो कि जस्तै 2023 9को महिना 5 तारिक निजको मृत्यु सम्बन्धी प्राप्त जानकारी वाणिज्य दूत बेस जनरल अस्पताल बेस गएपछि मितिमा बेलुका 7:40 बजे थाहा भएको मृत्यु भएको भनेर। हेर्नुहोस् है, प्रयोजकलाई सञ्चार गरियो 9/5 त्यही दिन खबर गरेछ। मोबाइलको नम्बर छ, अब पनि राखेको छ यहाँ। प्रयोजकलाई अख्तियारी जारी गर्नको लागि सबै आवश्यक कागजात प्रदान गरियो। हेर्नुहोस् है, हाम्रो दूतावासले प्रयोजकले आवश्यक कागजातहरू प्रदान गरियो भनेको छ। कागजातहरूको लागि मिति 6 23 2023 9/6 तारिकको प्रयोजकलाई सम्पर्क गरियो, कुनै प्रक्रिया दिएन अरे, भोलिपल्ट गरेको चाहिँ के खबर गरेन अरे। कागजातको लागि मिति 7 तारिकको 23/9 7 तारिककोमा प्रयोजकलाई सम्पर्क गरियो, जति सक्दो चाँडो उपलब्ध गराउने बाचा गरियो अरे। हेर्नुहोस् है, अख्तियारी जारी गर्नको लागि मिति 2023 9/10 तारिकको अपूर्ण कागजातहरू प्रदान गरियो। मिति 11 तारिक 2023 9/11 तारिकमा प्रयोजकले अस्पतालमा आर्थिक समस्या भएको जानकारी दिए, बिमाबारे गुनासो गरेर। हेर्नुहोस् है, यो हाम्रो दूतावासको प्रतिवेदनमा है फेरि। अनि मिति 2023 9/17 तारिकको प्रयोजकले लोकबहादुर सुनुवारको निधन भएको सिजिएनलाई औपचारिक रूपमा सूचित गर्यो। 23/9
भनेपछि स्वाभाविक मृत्यु भनेर भन्यो होइन यो?
हजुर, अनि यो प्रक्रिया उहाँले 23/9/5मा गएर चाहिँ उहाँले चाहिँ मृत्यु भएको, उहाँले चाहिँ हस्पिटल भिजिट क्रममा चाहिँ मृत्यु भएको थाहा पाउनुभयो, जुन 8/12मा मृत्यु भइसकेको कुरा उहाँले 9/5मा गएर चाहिँ थाहा पाउनुभयो। र यो 9/5 पछाडि सरासरी तपाईँको 5 तारिक, 6 तारिक, 7 तारिक, होइन 7 तारिक, 10 तारिक, 11 तारिक अनि 17 तारिकमा के भनेपछि 2023 9/17 तारिकको प्रयोजकले लोकबहादुर सुनुवारको निधन भएको सिजिएनलाई औपचारिक रूपमा सूचित गर्यो। भनेपछि हाम्रो चाहिँ यति उहाँ 9/5मै उहाँ थाहा पाउनुभयो। उहाँले चाहिँ कसो पनि उहाँले चाहिँ लेखेरै दिनुपर्ने, तिम्रो मान्छे मऱ्यो, तिम्रो मान्छे फलाना ठाउँमा छ भनेर उहाँले लेखेरै दिनुपर्ने, नलेखेर केही काम नगर्ने भएदेखि तपाईँको यो चाहिँ हस्पिटलमा चाहिँ 23/9/5मा उहाँले चाहिँ गएर चाहिँ मृत्यु दिन त्यो फला अब 23/8/12मै मृत्यु भइसकेको कुरा त 9/5मा उहाँलाई थाहा भयो नि त।
अब एकछिन म अङ्गराजसँग गएँ। अङ्गराजी,
होइन, एकछिन है, अब यहाँ सकिएला मेरो। यहाँ 17 औपचारिकमा 17 तारिकको औपचारिकमा उहाँले थाहा पायो भनेपछि 18 तारिकमा कि 9 23 9 18मा के भनेको छ, प्रयोजकले मृतकको अन्त्येष्टिको जानकारी दिनुभयो र आधिकारिक व्यक्तिको परिचय पत्र प्रदान गर्नुभयो। भनेपछि प्रयोजक भने कम्पनीले हेर्नुहोस्, कम्पनीले ल तिम्रो मान्छे गाडी अब 17 तारिकको उनीहरूलाई थाहा दियो होइन, थाहा त उनीलाई 9/5 थाहा भइसकेको छ, हाम्रो दूतावासलाई 9/5 थाहा भइसक्यो।
प्रायोजक भने चाहिँ कसलाई भने हो?
अनि भने यो 17 तारिक औपचारिकमा जानकारी गरायो, अनि 18 तारिकको प्रयोजकले मृतकको अन्त्येष्टिको जानकारी दिनुभयो र आधिकारिक व्यक्तिको परिचय पत्र प्रदान गर्नुभयो भने अनि अख्तियारी पत्र पनि जारी गरियो भने यति कुराहरू चाहिँ 5बाट 18सम्म चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ कम्पनीले दिने, त्यहाँबाट आएर चाहिँ हस्पिटल चाहिने कुरा सबै सङ्कलन गरेर 18 तारिकको चाहिँ लोकबहादुर सुनुवार मृत्युको सम्बन्धमा प्रतिवेदन बनाएको छ। बनाएर अनि हामीलाई चाहिँ परिवारलाई चाहिँ के भनेको छ, 9/5मा ठ्याक्कै 9/5मा हामीले खबर, 9/5मा हामीले खबर गरेर के भन्छ, तपाईँको मान्छे मृत्यु भयो है भन्यो। भनेपछि ल ठिक छ भने त अब अनि मैले मृत्यु कहिले भयो भने त तपाईँको 23 दिन अगाडि नै। अनि तपाईँहरू घटना मितिदेखि नै 2023 5को महिना 2 तारिक घटना मितिदेखि नै रोजगारदार कम्पनी, हाम्रो वाणिज्य दूतावास केही कर्मचारीहरू अनि मृतकको दाजु लोक के भन्छ पूर्णबहादुर सुनुवार निरन्तर सम्पर्क रहेर, निरन्तर सम्पर्कमा रहेर घटनास्थल, उपचारको स्थल, हस्पिटल पुगी उपचारको अवस्था कस्तो भइरहेछ भनेर निरन्तर जानकारी दिँदै आएको हामीलाई। उहाँले
भनेपछि मृतकको दाजु पनि उपचारमा चाहिँ हुँदाखेरि भाइलाई भेट्नु भएको छ उहाँ गएर?
उहाँ भेट्नु भएर छोरीले अब म त अलि आफ्नै काममा थिएँ, अब ज्वाइँ घटना भयो।
जो दाइले भेटेर कुराकानी पनि भएको भाइसँग?
हजुर हजुर भाइसँग कुरा होइन, ऊ त अब ज्वाइँ त अब भनौँ न उपचार हुँदैछ भन्ने भयो।
भेट्न चाहिँ पाउनु भएन?
भेटेको है, गएर भेटेर फोटो खिचेर पठाएको उहाँले त, घटनास्थलको पनि फोटो खिचेर उहाँले पठाएको हो। अनि त्यहाँबाट आएर चाहिँ उहाँ अब चाहिँ यसभन्दा अगाडि आएर म हजुरसँग बोलेँ, अब दाइ आउँदैछ, दाइ आएपछि उहाँसँग पनि हामी चाहिँ उहाँले चाहिँ विगत चाहिँ एक वर्ष थप गरेर भाइको लागि जुन बसिरहनु भएको थियो उहाँले उहाँ के के गर्नुभयो होइन, कोसँग के भेट्नुभयो, के के उहाँले चाहिँ भाइको लागि के के गर्नुभयो, उहाँ आइसकेपछि थप उहाँले आफ्नो जानकारी दिनु के कुरा गर्नुहुन्छ राख्नुहुन्छ र बाँकी हामी दुवैजना मिलेर चाहिँ हामी सरकारसँग हामी कुरा अगाडि गर्छौँ भन्ने हामी छुटेको थियौँ।
अहिले के भन्नुहुन्छ त उहाँले? आएर पनि गइसक्नुभयो त उहाँ त,
हजुर उहाँ आउनुभयो, आएर पनि मैले चाहिँ ल न अब हामी चाहिँ अब यहाँ बोल्नु पऱ्यो होइन, बोल्नु पऱ्यो, सरकारले कुरा सुनेन, यो एउटा भनेको सञ्चार माध्यम हो, सञ्चार माध्यमबाट चाहिँ अब चाहिँ हाम्रो चाहिँ कुराहरू पुऱ्याउनु पऱ्यो भनेर उहाँलाई मैले गुनासो कुरा गर्दाखेरि उहाँ भन्नुहुन्छ पहिले त हुन्छ भन्नुभएको थियो, हजुरसँगै म आएर पनि भने उहाँले हुन्छ भन्ने कुरा चाहिँ अलि यहाँ उहाँ जाने बित्तिकै घर जाने बित्तिकै अब परिवारसँग डिभोर्स गर्नुभएछ, अनि भएको सम्पत्ति पनि हाम्रो परिवारको नाममा गर्नुभएछ होइन।
के भन्नुहुन्छ त उहाँले?
अब उहाँ के हो कसो, अब यो शङ्कापद भूमिका छ कि हाम्रो दूतावासको र हाम्रो उसको मृतक दाइको शङ्कापद भूमिका छ यहाँ। उहाँको क्रियाकलाप, बोल्ने शैली, उहाँहरूको अलि जति पनि डकुमेन्ट छ सुरुदेखिको डकुमेन्ट। अब हेर्नु यो 9/5मा उनीहरू घटना मितिदेखि उनीहरू सँगै चाहिँ फलोअप भिजिट गरेर टेलिफोन मार्फतबाट होइन, टेलिफोनबाट कुरा गरेर वाट्सएपबाट पुरै च्याट गरेर फोटो पठाउने हेर्नुहोस्। अब त्यहाँ आँखा खोल्यो भनेर पनि अब उपचार भइरहेछ, उसको दाइले हेरिरहेछ, हामी विश्वासमा रह्यो नि त, विश्वासमा रह्यौँ हामी, छोरी पनि विश्वासमा रह्यो।
त्यसो भने दाइले चाहिँ अब उपचार गरे नाटक गरे पनि उपचार हुँदैछ भनेर भनिदिनु भयो कि दुर्घटनामै मरे, के अरे दुर्घटना भएर मरिसकेको थियो कि?
हजुर अब यो पुरा यही हाम्रो माग हो।
यो रहस्यमय छ।
हजुर रहस्यमय छ।
ल ठिक छ, अब एकछिन म अङ्गराजी कहाँ गएँ।
हजुर
तपाईँ चाहिँ कसरी जोडिनु भयो अङ्गराजी? तपाईँ जुम्लाको मान्छे, तपाईँ ब्याङ्किङसँग सम्बन्धित भएका सूचनाहरू सङ्कलन गर्दै हिँड्ने मान्छे, आर्थिक क्षेत्रसित उहाँसँग चाहिँ तपाईँ कसरी जोडिन आउनुभयो त तपाईँ?
धन्यवाद प्रश्नको लागि। मैले चाहिँ इनड्राइभ गर्ने क्रममा चाहिँ एक दिन उहाँकोमा म परेँ अनि बाइकमा बसेर यात्रा गर्ने क्रममा चाहिँ उहाँले आफ्नो समस्या अथवा परेको पीडा चाहिँ मलाई भन्नुभयो। अनि त्यो क्रममा चाहिँ मैले के भनेँ भने अब कति कुराहरू सूचना मागेर पनि थाहा हुन्छ, त्यो भएर तपाईँ सूचना माग्नु न भनिसकेपछि दोस्रो दिनबाट उहाँ चाहिँ जोडिनु भयो मसँग। अनि यो भएको सबै विवरणहरू चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ यो लासमाथि चाहिँ निकै ठुलो चाहिँ राजनीति भएको मैले अहिलेसम्मको मेरो अनुसन्धानले अध्ययनले चाहिँ देखायो। जस्तै सूचना माग्ने क्रममा चाहिँ हामीले रियाद स्थित नेपाली दूतावासमा चाहिँ सूचना मागेका थियौँ। उसले चाहिँ सूचना चाहिँ लेखेर के जवाब दियो भन्दाखेरि चाहिँ यो सबै विषय चाहिँ जेद्दा स्थित महावाणिज्य दूतावासले हेरेको हुनाले चाहिँ तपाईँहरूले त्यहीँ सूचना माग्नुहोस् भनेर चाहिँ भनिसकेपछि उहाँको नामबाट चाहिँ हामीले जेद्दामा चाहिँ दुई पटक सूचना मागिसकेका छौँ।
त्यो सूचना एकपटक मागेको सूचना नदिइसकेपछि आयोगमा पनि उजुरी चाहिँ पुनरावेदन भइसकेको छ। बाँकी दुईटा अरू सूचना मागेका छौँ जुन चाहिँ यही घटनासँग सम्बन्धित भएर। र यो सम्पूर्ण कुरा अध्ययन गर्दै जाँदाखेरि चाहिँ अहिले म पनि एउटा के निष्कर्षमा पुगेँ भन्दाखेरि चाहिँ लासमाथि राजनीति गरेर लासमाथि नै पैसा कमाइराखेका छन्। अब कसरी भन्नुहुन्छ भने अहिले हामी पछिल्लो एउटा घटना जुन विनोद चौधरीको घटना हामी सुन्नमा आएछौँ, उहाँले चाहिँ बिमा चाहिँ 80 लाख बराबरको चाहिँ क्लेम गर्नुभयो, तर वास्तविक चाहिँ जम्मा 40 लाख मात्रै हो रहेछ। त्यो मुद्दा अहिले अदालतसम्म पुगेको जस्तै नेपालीलाई चाहिँ उहाँ लगेर काम गर्यो भने गरिहाल्यो, गरेन बाइचान्स एक्सिडेन्ट केही भयो भने त्यसलाई मार्ने, त्यो मारे बापत मरे बापतको जो उपचार नगर्ने, जो मरे बापतको क्षतिपूर्ति पाइन्छ त्यो क्षतिपूर्तिको पैसा चाहिँ मिलेर खाने
उपचार चाहिँ नगर्ने, मिलेर खाने भने को कोले खाने? यहाँ
त्यहाँको कम्पनी, प्रहरी, बिमा र हाम्रो दूतावास।
दूतावास
यो कसरी पनि हुन्छ भन्दाखेरि चाहिँ सबै घटनाक्रम हेर्दै जाँदाखेरि चाहिँ लोकबहादुर सुनुवार चाहिँ काम गर्ने क्रममा करेन्ट लागेर भुइँमा ढल्नु भएको छ।
त्यो तथ्य छ, त्यहाँ फोटोहरू सबै छ,
त्यो छ, त्यो भुइँमा ढलेर रगत आएको भनेर प्रहरीले भनेको छ। र प्रहरीले यो मिलेमतो कसरी पनि देखिन्छ भन्दाखेरि सुरुकै स्टेपमा प्रहरीले के भनेको छ भन्दाखेरि कार्यस्थलमा कम्पनीको काम गर्ने चाहिँ अब समयमा कार्यस्थलमा चाहिँ ढलेर लडेको अनि हृदयघात भएको भनेको छ प्रहरीले। हेर्नुहोस् है, हृदयघात भनेर प्रहरीले भन्न सक्दैन, हृदयघात भएको भनेर हस्पिटलले भन्ने कुरा हो।
डक्टरले भन्छ।
प्रहरीले नै हृदयघात भनेर एउटा गल्ती त्यहाँ भइसकेको छ, यिनीहरूको मिलेमतोमा त्यो प्रहरीले नै कागज बनायो। अनि त्यसपछि त्यहाँको प्रत्यक्ष त्यो करेन्ट लागेर लडेको देख्ने दुईजना प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूको बयान नेपाली निकाय नेपाली दूतावासले उनीहरूको बयान लिएर त्यो बयानलाई चाहिँ डकुमेन्टेड गरेर सम्बन्धित निकायमा चाहिँ दिएर यो करेन्ट भएर चाहिँ उहाँको मृत्यु भएको, त्यो भएर क्षतिपूर्ति देऊ भन्नुपर्नेमा दूतावासको नि मिलेमतो भएर दूतावासले के भनेको छ भने त्यो खालको प्रतिवेदन नै उसले पुऱ्याइदिएको छैन, साउदी स्थित उसको गृह मन्त्रालयमा त्यो खालको पुऱ्याइदिएको छैन।
दूतावासले चाहिँ के भनेको छ त्यहाँ चाहिँ? के पुऱ्याएको छ त्यहाँ चाहिँ?
उसले चाहिँ खालि के पुऱ्याएको छ भन्दाखेरि मृतकको श्रीमतीले चाहिँ निवेदन दिन्, करेन्ट लागेर बितेको हुनाले थप क्षतिपूर्ति देऊ भनेर माग भई आछ, त्यो भएर तिमी थप क्षतिपूर्ति देऊ भनेर चाहिँ मात्रै उसले प्रक्रिया गरेको छ।
त्यहाँ उसले भन्नु पर्थ्यो के अङ्ग्रेजी
उसले के भन्नु पर्थ्यो भने चाहिँ बिमा बापतको पैसा चाहिँ करेन्ट लागेर चाहिँ मरेको हो, त्यो भएको हुनाले चाहिँ त्यो दाबी कतिको गरिदिनु पर्थ्यो भन्दाखेरि
दाबी गरिदिनु पर्थ्यो उसले,
यो
साउदी रियाल 3,30,000सम्म पाउँछ। यो चाहिँ साउदी श्रम ऐन, यो गोसीको नियमअनुसार चाहिँ अधिकतम 3,30,000 साउदी रियाल यदि मृत्यु भएमा
नियमअनुसार
भने त्यही पैसामा रियाल चुहाएका छन् यहाँ सबैले।
एकदमै एकदमै यदि कार्यस्थलमा चाहिँ ऊ चाहिँ ढलेर लडे पनि र हस्पिटलमा मृत्यु भए पनि नियमले 84 महिनाको तलब बराबरको चाहिँ बिमा रकम पाउनुपर्ने, त्यो पनि अहिले उहाँले पाएको अवस्था छैन। त्यति मात्रै पाएको भए नि उहाँ चाहिँ के हुनुहुन्थ्यो, चुप लागेर बस्नुहुन्थ्यो।
त्यही भएर लास गायब बनाउनुको पछाडिको कारण यही हुन सक्छ।
त्यो गायब गर्नुकोमा पनि अलिक छिरौँला हामी।
ए हजुर
त्यो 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 गर्दाखेरि चाहिँ उनीहरूलाई के भने 3,30,000 साउदी रियाल आयो, जो 1-1.5 करोड हुन्छ होला। त्यो पैसा चाहिँ त्यहीँको कम्पनी जसले रोजगार दिएको थियो त्यो कम्पनीले खायो, गोसी बिमाले खायो, नेपाली दूतावास चाहिँ महावाणिज्य दूतावासले खायो।
यो त आशंका हो नि त, खाएको त तथ्य र प्रमाण त हामीसँग छैन।
त्यो तथ्य प्रमाण पनि अहिले केही समयमा चाहिँ म भनौँला। तपाईँको चाहिँ यो जुन 3,30,000 जो छ अधिकतम हो है, यो अधिकतम चाहिँ मृतकको परिवारहरूले दामासाहीले बाँड्ने भन्ने नियममा छ। यहाँ त्यो पैसा चाहिँ आएन उनीहरूलाई। अब तपाईँकोले भनेकोमा खाए कसरी भन्नुहुन्छ, त्यो चाहिँ खाए कसरी भन्ने चाहिँ दूतावासबाट चाहिँ प्राप्त पत्रले, जसले चाहिँ हाम्रो दूतावासले चाहिँ त्यहाँको गृहलाई अनुरोध गरेको छ, महावाणिज्य दूतावासले अनुरोध गरेको छ, त्यो अनुरोध पत्रमा के भनेको छ त्यो कुरोले चाहिँ यिनीहरूले पैसा खाएको छ भन्ने कुरो देखिन्छ। ल हेर्नुहोस् है, यो पत्रमा चाहिँ अरू धेरै छ, हामीलाई चाहिने कुरामा चाहिँ म चाहिँ यहाँनिर पढेर चाहिँ सुनाउँछु तपाईँलाई। उनले सामाजिक बिमाबाट क्षतिपूर्ति र सुन्नुहोस् है, उनले भनेको मृतकको
लोकबहादुरको श्रीमतीले
श्रीमतीले सामाजिक बिमाबाट क्षतिपूर्ति र पहिले प्राप्त गरेको सेवा समाप्ति बोनस बाहेक, यहीँनिर हेर्नुहोस् है, फेरि पढेँ मैले, उनले सामाजिक बिमाबाट क्षतिपूर्ति, जो सामाजिक बिमा भनेको जुन 3,30,000 अधिकतम न्यूनतम 84 महिनाको सामाजिक बिमाबाट क्षतिपूर्ति र पहिले प्राप्त गरेको सेवा समाप्ति बोनस बाहेक अन्य क्षतिपूर्तिको लागि अनुरोध गरिन्।
बाहिर गएर
त्यो दुईटा बाहेकको अन्य क्षतिपूर्ति जस्तै करेन्ट लागेर मर्यो, करेन्ट लागेर मर्दाखेरि जस्तै कम्पनीलाई ल ठिक छ तिमी गरिब हौ गरेर खाऊ भन्ने हिसाबले उसले खुसी भएर थप क्षतिपूर्ति दिन सक्छ, जो 3,30,000 बाहेकको। उसले के भन्यो भने सुरक्षा बिमा र सेवा समाप्तिको बाहेक भन्दाखेरि बिमाको पैसा आइसक्यो दूतावासमा। हेर्नुहोस् है, यो हिसाबले बाहेक भनेपछि त त्यो होइन, त्यो चाहिँ दाबी गरिनन् उनले, अनि अन्य क्षतिपूर्ति भनिन्। जबकि सेवा समाप्तिको 4,900 पैसा चाहिँ यो पैसा चाहिँ सरकारी खातामा आइसकेको छ,
4900, ए 4900
आइसकेको छ
हजुर।
मृतकको खातामा आएको छैन।
नेपाल सरकारको खातामा।
नेपाल सरकार जिल्ला प्रशासन कार्यालय वीरगन्जको खातामा आइसकेको छ क्षतिपूर्ति पाउने भनेर।
हजुर
त्यो सँगसँगै बिमाको पैसा आएको भए कुरा सिद्धिन्थ्यो।
बिमाको पैसा उतै झ्वाम पारिदिए।
हो, कुरा यहीँनिर छ।
सिधै
अनि दूतावासका कर्मचारीहरूले यो बारेमा बोल्न चाहन्नन् भन्नुहुन्छ क्या उहाँले?
हो, दूतावासले भनेकै
कोही मान्छे त्यहाँ हेरेका मान्छे पनि यहाँ आएर यो त हो यो हुँदैन भनेर भन्यो भनेर उहाँले नै भन्नुभएको छ।
हो। त्यो बिमाकोले उनीहरूले के भन्यो भने हामीले थप क्षतिपूर्ति चाहिँ तपाईँको यी प्रयास गरेका छौँ भनेका छन्।
हजुर हजुर
हामीले थप क्षतिपूर्ति मागेकै छैन, थप क्षतिपूर्ति मागेकै होइन, बिमाको मागेको।
बिमाको मागेको
हजुर
बिमाको पनि कति अधिकतम 3,30,000 होइन भने 84 महिनाको।
त्यो मध्ये कति आयो भन्ने चाहिँ ठ्याक्कै थाहा छैन होइन।
यसले बिमाबाट क्षतिपूर्ति बाहेक भनिसक्यो हुनाले बिमाको आउने उनीहरूले 3,30,000सम्म लिइसक्यो होला।
तर यो कुरा छ नि, जस्तो यो दिनुपर्ने त कम्पनीले होइन,
होइन बिमा, गोसी बिमाले।
बिमाले दिने हो पैसा,
उसको वहीँको बिमा होइन,
बिमाले। अनि त्यसलाई सिफारिस कसले गर्छ?
हजुर हजुर हजुर
कम्पनीले र दूतावासले।
तर आयो कि आएन भनेर हामीले पत्ता लगाउने ठाउँ छैन।
हामीले सूचना मागेका छौँ, योमा अहिले सूचना दिएको छैन। होइन, यो पत्रले त तपाईँको प्रश्न हुन्छ त।
यदि बिमाको रकम आएर दूतावासले खारेछ भने के गर्ने अब, कसले खाएको भन्ने थाहा हुन्छ?
अब त्यतिखेरको सिग्नेचर गर्ने मान्छे को थिए, उनीहरूले खाए, त्यो पैसा कसको नामबाट निस्क्यो दूतावासबाट, त्यो देखिन्छ नि त।
यो त एउटा लोकबहादुर सुनुवार प्रतिनिधि पात्र हुनुभयो, यस्ता त सयौँ छन्, सयौँ छन्।
कति छन्? हो, मैले अघि सुरुमा भने लासमाथि राजनीति, यिनीहरूले उपचार गर्नुभन्दा नि मरिसकेपछि त के भयो, 3,30,000 आयो नि त। यदि ऊ जीवित भएर अङ्गभङ्ग भएर आएको भए 1,65,000 हुन्थ्यो साउदी, मार्छन्, त्यो मार्न बित्तिकै 3,30,000 आयो नि त।
अनि जानी जानी मार्छन् होइन,
अनि यता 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 हामीलाई नेपालीलाई के भन्यो भने थप क्षतिपूर्तिलाई हामीले पहल गरेका थियौँ, त्यहाँको नियमले मिल्दैन भनेर जवाब दियो भनेको छ। जबकि हामीले थप क्षतिपूर्तिको माग चाहिँ गरेकै छैनौँ, उनीहरूले त्यो थप क्षतिपूर्ति भन्यो। अनि साउदीको नियमअनुसार चाहिँ तँलाई 3,30,000 अधिकतम बिमाले दिइसकेको छ, त्यो बाहेक हामी क्षतिपूर्ति दिन सक्दैनौँ भन्छ नियमले, ठिकै हो, पाएको छैन।
उसले दिइसकेको छ, पाउनेले पाएको छैन, बिचमा खाइयो होइन।
हो, अब यो बिमाको पैसा जो छ नि त, यो पत्रले बिमाको पैसा आइसक्यो भन्ने बुझिन्छ कि।
अब तपाईँहरूले सूचना मागेको सूचना आउन दिन कति बाँकी छ?
अब एउटा सूचना त 15 दिन कटिसक्यो, फेरि आयोगमा जाँदैछौँ होइन, बाँकी अर्को चाहिँ तपाईँको सूचना माग्ने क्रममा छ। यहाँ फेरि दोहोऱ्याएँ मैले, यो 4,900 चाहिँ साउदी रियाल पैसा आइसक्यो हुनाले
त्यो चाहिँ किन पाउनु भएको छैन त उहाँले?
त्यो पैसा त अहिले ल्याऊ भन्यो भने जिल्ला प्रशासनले दिन्छ, लास बुझ्नु पऱ्यो दिन्छ, त्यो त त्यो जिल्ला प्रशासनले दिन्छ क्या।
लिन सकिन्छ
त्यस्तै त्यो 84 महिनाको तलब बराबरको आउने रकम
84 महिनाको तलब अथवा 3,30,000 अधिकतम।
औ अधिकतम, त्यो चाहिँ अधिकतम त्यति पैसा आएपछि उहाँले लास बुझ्नुहुन्छ।
अहिले कुरो अड्केको यहीमा हो।
यहीमा हो। त्यो 3,30,000 ल्याएर साउदीले यो बाहेक भनिसकेपछि त यो बाहेकको क्षतिपूर्ति मागेकी छिन् भनेर नेपाली दूतावासले साउदीको सरकारलाई लेख्यो।
यहीमा। हजुर
साउदीको सरकारले के भन्यो भने त्यो अन्य बाहेकको त क्षतिपूर्ति दिने व्यवस्था छैन भन्यो।
अनि यो लास चाहिँ कसले लुगा छ? कम्पनीले लुगा छ, त्यहाँको साउदी सरकारले अथवा हाम्रो दूतावासले भन्नु त?
यो हाम्रो दूतावास र त्यहाँको कम्पनीको चाहिँ सम्पर्कमा छ लास, स्थानीय अस्पतालमा छ। अब यो उहाँले चाहिँ
लास पहिला त लास पनि भेटेन नि होइन,
लासै भेट्दैन, लास हामी थाहा कि गाडी हो भनेको छ।
पहिला त लास पनि भेटेको थिएन।
गाड्यो भने लास फेरि कहाँबाट आयो त?
हजुर हजुर
हो ल सुन्नुहोस्, अब त्यो लास गायब भयो प्लस त्यो 3,30,000 क्षतिपूर्ति पाउनलाई अरू यिनीहरूले के के काम गर्यो त्यो पनि त सुन्नु पऱ्यो नि त तपाईँ।
सुनौ त,
हो, तपाईँको बकाइदा लोकबहादुर सुनुवारको स्वास्थ्य प्रतिवेदन जो नेपालमा हामी मेडिकल गर्छौँ, गर्नुपर्ने भन्छौँ, मेडिकल रिपोर्ट त्यहाँको रोजगार कम्पनीसँग सुरक्षित छ। त्यो नभएसम्म त उसले रोजगार दिन्न। त्योमा के भनेको छ भने लोकबहादुर सुनुवार म्यारिड भनेको छ, म्यारिड भनेको छ।
यो म्यारिज ल्याएको छ, यो बगैँचा म्यारिज पनि ल्याएको छ,
अनि हाम्रो नेपाली राजदूतावासले के, राजदूत महावाणिज्य दूतावासले के को रिपोर्ट बनाएको छ भन्दाखेरि यसको परिवारै छैन भनेको छ,
म्यारिज छ, सम्पर्क नम्बर सबै छ,
बाफ्रे,
परिवारै छैन भनेको छ। त्यो रिपोर्ट परिवारमा शून्य शून्य गरेको छ।
परिवारै छैन भनेको छ।
परिवार छैन भनेपछि के हुन्छ? क्षतिपूर्ति दिनु पर्दैन?
हो हो हो
सुन्नु न, कुरा आउँदैछ, परिवारै छैन भनेपछि त्यो पैसा कहाँ आउँछ? कि दूतावासमा आउँछ कि कम्पनीमा जान्छ। यो 3,30,000
ल प्रतिवेदनमा
परिवार छैन भन्ने बनायो।
जुन हजुरले मैले अघि भने 9 18।
परिवार छैन भने यो फोटो कसको हो त यहाँ?
हजुर हजुर
त्यही त भन्दैछु त, यो प्रमाणको आधारमा नेपाल सरकारको उसले किन गरेन?
यी
यत्रो हामीले दिएका छौँ यो सबै डकुमेन्ट, सबै दूतावासमा, के अरे कन्सुलर विभागमा दिएको छ, बोर्डमा दिएको छ।
हामीले दिएको सबै दिएको छ डकुमेन्ट।
ल हेर्नुहोस्। अनि अर्को हिन्दू परम्परा अनुसार बिहा गरेको छ, दूतावासले के भनेर चाहिँ के अरे दूतावासले को सहकार्य र कम्पनीले के को रिपोर्ट बनाउन लगाएका छन् भने यो मान्छे मुस्लिम हो भनेका छन्, बितेको मान्छे मुस्लिम भनेका छन्, धर्मै परिवर्तन गराइदियो।
प्रतिवेदनमा 23/9/18 प्रतिवेदन लेन्स
ल हेर्नुहोस्, यो धर्म परिवर्तन किन गरायो? परिवार छैन भन्नुको अर्थ त्यो पैसा उनीहरूले खानको लागि
लेन्स लेन्स
धर्म परिवर्तनले चाहिँ कसरी खान मिल्छ त पैसा?
खाइसक्यो पैसा। मुस्लिम मान्छे दुर्घटना भएर मऱ्यो भनेपछि त्यहाँको साउदीको कानुनले अझ धेरै पैसा पाइन्छ नि त। नभए हिन्दूलाई किन मुस्लिम बनाउनु?
लेन्स इस्लाम लेन्स इस्लाम यहाँ हामीले हो हो
ए म सकेन यार यो।
हस्पिटलले किन बना? ल यो अब मृत्युको कुरा चाहिँ हाम्रो हाँस्ने कुरा त होइन, तर हाँस्नु पर्यो भन्नु न।
होइन हाँस्नु पर्ने, म मृत्युले हाँसे होइन, म केले हाँसेँ भने
अब हाँस्नु पर्ने उनीहरूले गरेको कामले कति कति हो एकदम सकेनन्।
खाने पनि कति तरिका के बाटो हेर्नु त। नेपालमा त रोजगारी दिन सकेनन्, रोजगारीका लागि अर्काको देशमा गएको मान्छेलाई समेत यो बेहाल बनाइदिएका छन् हेर्नु त।
ल हेर्नुहोस्, यो उसले रोजगार कम्पनीले चाहिँ तपाईँको दुर्घटना घटिसकेपछि संरचना परिवर्तन गरेको छ, ट्रान्समिटर जलेको बाहिर फालेको छ, त्यसको फोटो हामीसँग आइसकेको छ होइन। अनि देख्ने दुईजना प्रत्यक्षदर्शी छन् कि उनीहरूले नेपालमा आएर मिडियामा बोलिसके, त्यसको आधारमा नि हाम्रो दूतावासले पहल गर्नुपर्ने हो नि त। यो त चाहिँ करेन्ट लागेर लडेर चाहिँ मृत्यु भएको, त्यो भएर तिमीले चाहिँ क्षतिपूर्ति, अन्य क्षतिपूर्ति पनि भन्न मिल्यो त्यहाँ, त्यो 3,30,000 बाहेकको अन्य क्षतिपूर्ति किन? तिम्रो कम्पनीको चाहिँ इक्विपमेन्टको कमजोरीले भयो नि त।
भनेपछि उहाँले भनेअनुसार मृतकको दाजुको पनि मिलेमा त हो कि जस्तो देखिन थाल्यो, किनभने उहाँ यहीँ आउनुभएको थियो क्या, उहाँ कुरै गर्न चाहनुहुन्न होइन।
मृतको हुनसक्छ, यहाँ पनि आउनु भएको थियो हो
अनि आउँदा बित्तिकै अचानक डिभोर्स गर्नुभयो भन्नुहुन्छ उहाँले, सम्पत्ति श्रीमती डिभोर्सी श्रीमतीको नाममा गरिदिनु भयो भन्नुहुन्छ।
डिभोर्स गर्ने गर्नु, योमा चाहिँ कम्पनी र दूतावासले के भने हुनसक्छ भने अब तिमी दाइ हो, त्यो भएको तिमीले पनि उता मिलाउने प्रयास गर, तिमीलाई पैसा भइहाल्छ भन्ने हिसाबले मिलाएको।
यो के हो? यो पैसाको लागि दाइ भाइ समेत नभन्ने है हामी।
हजुर
अब यहाँ दूतावासले यत्र हाम्रा देशको प्रतिनिधि गरेका राजदूतहरू त्यत्रो मान्छेले त तपाईँको भनेनन्। अब दाइ भाइ पनि त यदि क्षतिपूर्ति आयो भने बुहारीकोमा जाने हो, बुहारीले भोगचलन गर्ने हो, मलाई अलि पनि भए पैसा हुनसक्छ, अब जे हुनु भइगयो भन्ने हिसाबले दाइले त्यो गरेको पनि हुनसक्छ होइन।
यो हो नि। अब मैले यो कुरा अब चाहिँ अझ चाहिँ मृतकको दाजु पनि होइन, अब यो मृतकको दाइमा पनि सङ्घ
हेर्नुहोस् त, यो बिहा पनि गरेको छैन भनिरहेछ है। यहाँ
परिवारै छैन।
होइन, मृतकको दाइमा सङ्घ छ भन्नु चाहिँ कारण अरू पनि यसमा थप अरू पनि छ। के छ भने भाइको लागि एक एक वर्ष ऊ बसिरहँदाखेरि घटनास्थल चाहिँ घटना भएर केही समय उहाँ जानुभएको छ, दुईपल्ट जानुभएको छ। पहिले जाने बित्तिकै उहाँले के गर्नुभयो, आफ्नै चाहिँ जसको चाहिँ ज्वाइँको अलि नातिको जन्मदर्ता बनाएर त्यसको प्रतिलिपि उहाँ चाहिँ उहाँले माग्नु भएको छ।
यो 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 योमा चाहिँ मैले ठ्याक्कै कुरा थपेँ, घटना घट्यो 2 तारिकमा
उहाँ
2 तारिक भनेको 2023
2023 5 महिना तारिकमा घटना घट्यो। लगत्तै 8 तारिकमा चाहिँ त्यो बच्चाको जन्म दर्ता बनाउन लगाउनु भएको छ र 10 तारिकमा चाहिँ त्यो बच्चाको जन्म दर्ता र उहाँको श्रीमती जो बित्नुभयो उहाँको श्रीमतीको नागरिकताको कपी उता मागिएको छ। किन उता
भनेको घरमा विदेशमा
होइन कम्पनीमा
साउदीमा मागिएको छ। किन मागियो भन्दाखेरि चाहिँ उसले सोध्यो नि त तिम्रोमा तलब हाल्नलाई चाहिँ भनेर उनीहरूले चाहिँ माग्यो। अब बिचरा सिधा मान्छे, उहाँले नागरिकताको फोटोकपी पनि दिनुभयो, बच्चाको जन्म दर्ता पनि दिनुभयो। त्यो हिसाबले हामीलाई के शङ्का हो भन्दाखेरि 8 तारिकसम्म डेट भइसकेको थियो कि भन्ने चाहिँ हाम्रो शङ्का। किन त्यो 8 तारिकमा मागियो त?
यो बिमा यो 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 बिमा पनि त्यसो है। हेर्नुहोस् है, यो सोसल इन्सुरेन्स अर्गनाइजेसन भनेको यो जुन बिमा गोसी बिमा छ, यो गोसी बिमाको इल्याट पनि त्यही छ।
हो हो। अब यो गोसी बिमाले चाहिँ
हेर्नुहोस् है, 7 तारिकको बिमाले प्रहरीलाई मागेको छ विवरण देऊ।
प्रहरीलाई मागेको छ,
यहाँ के भनेको छ, सामाजिक बिमाले के भनेको छ हेर्नुहोस् है, माथि उल्लेखित व्यक्ति लोकबहादुर लोक भनी मोडर्न स्टार कार वासमा काम गरिरहनु भएको 2023 5/2 तारिकको 2080 वैशाख 19 गते मितिमा काम गर्ने क्रममा उहाँ दुर्घटनामा परी लड्नु भएको थियो। तदनुसार तपाईँ हामीलाई दुर्घटनाको मिति, समय तथा स्थानसहित यो पत्रको तल पर्चीमा रिपोर्ट उपलब्ध गराउनुहुनेछ भन्ने आशा गर्छौँ, जसले गर्दा हामी प्रणाली अनुसार माथि उल्लेखित व्यक्तिलाई क्षतिपूर्ति बाबत रकम भुक्तान गर्न सक्नेछौँ, प्रक्रिया गर्ने भनेर बिमाले 7 तारिकको भनेको छ। हेर्नुहोस् है, प्रहरीलाई लेखेको छ।
प्रहरीलाई लेखेको छ।
अनि 8 तारिकको जवाब दिएछ। हेर्नुहोस् है यहाँ मजाले। अनि
पढ्नुहोस्, त्यो पनि पढ्नुहोस्।
साउदी अरेबिया अधिराज्य गृह मन्त्रालय सामान्य सुरक्षा, हेर्नुहोस् है, 2023 5/8 वैशाख 25 गते, 2080 वैशाख 25 गते महामहिमले निर्देशक सामाजिक बिमा शाखा जिजान क्षेत्र, तपाईँको पत्र नम्बर 29807 र मिति 2023 5/7 तारिकको 2080 वैशाख 24 गतेको सम्बन्धमा हामी 2023 5/2 को मङ्गलबार 2080 वैशाख 19 गते मङ्गलबार दिनको ठिक 17:42 बजे मोडर्न स्टार कार वासमा दुर्घटना भएको र उक्त दुर्घटनामा परिचय पत्र नम्बर 25052515 164 बाघ लोकबहादुर लोक भनिने व्यक्ति लडेर रगत बगेको र हृदयघात भएकोमा महामहिमलाई जानकारी गराउँछौँ भनेर बिमालाई पत्र लेखेको छ प्रहरीले। हेर्नुहोस् है।
यो चाहिँ प्रहरीले लेख्ने
अनि प्रहरीले त यो लेख्नै मिलेन नि,
हजुर
होइन, प्रहरीले केसम्म लेख्न मिलेन हो, यो कम्पनीले लेख्न लगायो।
हृदयघात भएको भन्ने प्रहरीले कसरी थाहा हुन्छ?
प्रहरीले के भन्ने हो भने उहाँ घटनास्थलमा ढलेर लडेको रगत आएको त्यतिसम्म लेख्न सक्छ उसले
त्यति हो भन्ने चाहिँ त्यति मुचुल्का त्यो हो
हजुर
हो। तर हृदयघात भन्यो के को आधार, के हस्पिटलको आधार भन्नु पर्यो हो, डक्टरसँग फलानु डक्टरको सिफारिसमा भन्नु पर्यो नि त।
कि डाक्टर पनि सँगै गएको हुनु पर्यो।
अब यो हो, यहीले नै शङ्का उब्जनी गर्यो कि कम्पनीले बनाउन लगायो।
यो गलत छ।
यो सबै गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै
कम्पनीले यो गर्दाखेरि हाम्रो दूतावासले हाम्रो नागरिकको लागि त बोल्नु पर्थ्यो, लड्नु पर्थ्यो।
बोल्नु पर्ने, त्यही भएर त यहाँ मिलेपछि यत्रो यो बच्चाको
दूतावास पनि उतै मिलेपछि
मिलेकै हो नि
फोटोसहित दिएका छौँ, यो बच्चाको अनुहार हेरेर भए पनि हाम्रो मान्छे चाहिँ करेन्ट लागेर मरेको हो, त्यो भएर चाहिँ पाउनुपर्ने क्षतिपूर्ति मान्नु दाबी गर्नुपर्ने उसले
को हुनुहुन्थ्यो त्यति बेला राजदूत?
राजु नवराज सुवेदी।
हाम्रै प्युठानतिर पो हुनुहुन्छ कि अब?
हुनसक्छ। अब ल यसरी चाहिँ यतिसम्म दुःख दिएर मान्छेलाई चाहिँ यो राजनीति भइरहेको छ तपाईँ
ल अब हेर्नुहोस् है, अब हेर्नु ल यदि यो प्रहरीको यो रिपोर्टलाई हेर्नु पऱ्यो भने गोसी बिमाको जस्तो यहाँ श्रम सम्झौता गएर सम्झौता अनुपातमा यो चाहिँ गोसी सम्पत्तिमा चाहिँ यो नियमले हेर्दाखेरि यो प्रहरीको दुर्घटनाको भनेको हो भनेर यही आधार पनि
नियम घटनास्थल कम्पनीको घटनास्थलमा भएको हुनाले 84 महिनाको क्षतिपूर्ति चाहिँ पाउँछन् उनीहरू।
क्षेत्रफल सामान्य।
अहिले दूतावासमा को हुनुहुन्छ, राजदूत को हुनुहुन्छ अहिले?
सृजना अधिकारी हुनुहुन्छ क्या
अनि उहाँ यता जेद्दामा चाहिँ यता चाहिँ के नर के भन्नुभएको थियो,
जेद्दामा।
अनि तपाईँको कुराकानी हुँदा उहाँहरू के भन्नुहुन्छ त? कुरा त गरिरहनु भएको छ नि,
कुरा छैन हाम्रो कुरा चाहिँ
अहिले के गरिरहनु भएको छ त तपाईँहरू? अब यो भएको त यत्रो विषय
पहिला पनि कुरा भएको छैन, पहिला पनि मृतकको दाजु मार्फत मेरो कुरा भएको थियो होइन। मृतक दाजु
होइन, यहाँको दूतावासमा जानुभयो होला तपाईँहरू,
हामी त अहिले यहाँ त तपाईँको वैदेशिक बोर्डले अब चाहिँ पुरा फाइनली भन्नुभयो जस्तो अब हजुर
परराष्ट्र मन्त्रालयले, वैदेशिक बोर्डले के भन्छन् त?
अब योमा चाहिँ थोरै मैले हामी अस्ति उहाँसँगै म पनि हाम्रो साउदी दूतावास यहाँ कोपोटोलमा भएकोमा गएको थियौँ। उहाँलाई मात्रै भित्र इन्ट्री गर्यो, मलाई चाहिँ जान दिएन। अनि त्यहाँ गइसकेपछि उहाँको कुरा अनुसार चाहिँ यो सबै तिम्रै मन्त्रालयले हेर्ने हो, तिम्रो मन्त्रालय मार्फत आऊ, त्यो मार्फत जाने बाटो हामीले केही पनि गर्न सक्दैनौँ।
श्रम मन्त्रालय कि परराष्ट्र मन्त्रालय?
होइन, साउदी अरबको राजदूतावास उसले श्रम चाहिँ परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय यो दुईटा मार्फत जाने हो भनेर भन्नुभयो।
त्यही त उसले चाहिँ मन्त्रालय
र हामीलाई राजदूतलाई नै भेटाइदियो, हामी कुरा गर्छौँ भने उहाँले त्यो गर्नु भएन। र साउदी दूतावासले एउटा कुरा के बुझ्नु पर्यो भने उसको देशमा पनि करप्सन छिरेको छ। उसको गोसी जो बिमा हो नि, त्यो गोसीले चाहिँ 22 पछिको जारी निर्देशनले चाहिँ साउदीको जारी निर्देशन के भन्छ भने त्यो क्षतिपूर्तिको बापत रकम सिधै हकवालाको खातामा जाने भनेको छ। हकवालाको खातामा त आएको छैन। गोसीले चाहिँ त गोसीको चाहिँ प्रतिवेदनमा त्यो जसले बिमा गर्यो लोकबहादुर सुनुवारको त डिटेल गइसकेका हुन्छ, अनि फ्यामिली नै छैन भनेको प्रतिवेदन गोसीले कसरी स्वीकार्यो? धर्म परिवर्तन गरेको चाहिँ प्रतिवेदन गोसीले कसरी स्वीकार्यो? जसको आधारमा गोसीले त पैसा दिइसकेका छ यहाँ
भनेपछि हाम्रा राजदूतावासले त साउदीलाई नै भ्रष्टाचार गर्न सिकायो है।
सिकायो हो। साउदी दूतावासले के बुझ्नु पर्यो भने त तिम्रो गोसी गल्ती छ र कम्पनीले पनि राजदूतावासले बनाइदिएको परिवार नभएको भन्ने प्रतिवेदन कसरी स्वीकार गर्यो कम्पनीले?
सिका
किन बकाइदा उसो कम्पनीले स्वास्थ्य रिपोर्टमा चाहिँ म्यारिड, लोकबहादुर सुनुवार म्यारिड भन्ने कुरो त त्यो प्रतिवेदन उसँग सुरक्षित छ रोजगारदाता कम्पनीसँग। अनि दूतावासले चाहिँ जे पायो लेखेर दिएको हिसाब डकुमेन्टलाई पत्याउने त उसले त्यो पत्याउनु भएन नि त तपाईँको। यदि त्यो म्यारिड भनेपछि ऊ श्रीमती कहाँ गयो? श्रीमती मरेको भए श्रीमती मरेको सर्टिफिकेट चाहियो नि त। अनि बल्ल कम्पनीले पनि त्यो स्वीकार गर्नुपर्ने। यिनीहरूको मिलेमतोमा भएको हुनाले यसरी यसरी गरेर यिनीहरूले 3-4 दिनको पिरियडमा यिनीहरू डकुमेन्ट सबै बनाए र यो सबै डकुमेन्ट हामीसँग कलेक्सन हुँदै जाँदाखेरि एक अर्कामा भिडाएर हेर्दाखेरि यिनीहरूको बिमाको पैसा आइसकेको छ, तर त्यो पैसा लोकबहादुर सुनुवारले पाउनु भएको छैन। यदि 84 महिनाको पाइसक्नु भयो भने पनि यो केस सल्टिन्छ।
यो खोज्दै जाने भने त नेपालका कति युवाको पैसा यस्तो गरेको छ, यो खोज्न पर्ने स्थिति भयो सर।
यो छ एकदम। यो चाहिँ अहिले हामीले
दूतावासका मान्छेहरू त पुरा किर्नु भएर छ नि ढाडिएर,
एकदमै हामी सुन्छौँ नि त, राजदूत हुने यति करोड बुझायो, त्यो पैसा कसरी उठाउने त?
यो पो रहेछ कुरो।
सामान्य कुरा बुझ्न पर्दा कसरी उठाउने?
भनेपछि नेपालीले त ब्रह्म जानु कर्मैसँग भने जस्तो जहाँ गए पनि सुख छैन,
बाँच्न त बाँचे, मरिसकेपछि पनि उनका परिवारले चाहिँ लासले पनि सुख पाएन, उनको परिवारले पाएन।
त्यो लासले पनि परिवारले पनि सुख पाएन।
अहिले हेरौँ 22 महिना भइसक्यो उहाँको लास उतै छ।
अनि उहाँले परराष्ट्र मन्त्री पनि भेट्नुभयो, नारायण काजी पनि भेट्नुभयो, आर्जु पनि भेट्नुभयो होइन?
आज चाहिँ भेटेको छैन, किनभने अब उहाँहरूको प्रति अब त्यो विश्वासै उड्यो हजुर।
अब कसरी गर्ने त यसको
किनभने अब किनभने अब हेर्नु नि, मैले अघि नै म हजुरले म सुरुमा के भनेको थिएँ भने तपाईँको 23/9/18 मा सबै डकुमेन्ट बनाएर त्यहाँ लोकबहादुर सुनाको मृत्युको सम्बन्धमा भनेर 11 पेजको जुन डकुमेन्ट बनायो त्यसमा त धर्म र धर्म परिवर्तन गर्यो, त्यहाँ चाहिँ तपाईँको परिवार छैन भनेर बनाए। यो सुरुदेखि उहाँको यो प्लानिङ हो कि अलि पैसा नआउनु, अलि मृतकको खातामा त्यो अलि मृतकको हकवाला खातामा पैसा नआउनु भनेको उहाँहरूको सुरुदेखि प्लान हो।
ल
किनभने घटना मिति नियन्त्रण हुँदा हुँदा यो डकुमेन्ट बन्नु होइन, अनि हामीलाई थाहा नगरी डकुमेन्ट बनाउने आफै बनाउने सबै आफै गरिदिने होइन, अनि पछि मलाई हामीलाई थाहा छैन भने
होइन, डाडु पनि आफ्नो हातमा छ, जस्तो डकुमेन्ट बनाइदियो पनि हो नि,
र यो कुरालाई पुष्टि गर्न मलाई अहिले फेरि अर्को याद आयो। वाणिज्य दूतावासले चाहिँ केसम्मको प्रतिवेदन बनाएको छ भने मृतकका परिवार र वाणिज्य दूतावासले शव परीक्षण गर्न चाहँदैन, जे रिपोर्ट आउँछ त्यो रिपोर्ट स्वीकार्न
तयार छ।
तयार छ।
तयार छौँ भन्ने डकुमेन्ट बनाएको छ, जबकि मृतकको श्रीमतीले त्यस्तो निवेदन काहीँ पनि दिएकी छैन, काहीँ पनि दिएका छैनन्। हामी चाहिँ शव परीक्षण गर्न चाहँदैनौँ, जस्तो रिपोर्ट आउँछ त्यो स्वीकार गर्न तयार छौँ भन्ने निवेदन मृतकको श्रीमती अथवा मृतकको श्रीमतीले दिएको अवस्था छैन। यदि मृतकको दाइले दिएको रहेछ भने चाहिँ योमा चाहिँ हामी भन्न सक्दैनौँ, तर श्रीमतीले नदिएको अवस्थामा कुन आधारमा चाहिँ तपाईँको वाणिज्य दूतावासले त्यो प्रतिवेदन बनायो र दाइले दिएको रहेछ भने अब दाइ भागीदार भयो, दोषी भयो नि त ऊ।
दाइले दिएको रहेछ भने के गर्नु त अब?
र यो अब लास पनि तपाईँको झन्डै झन्डै मैले बुझेअनुसार चाहिँ नेपाल आउने प्रक्रियामा थियो, उत्खननपछि आउने प्रक्रिया थियो। जस्तै कतार एयरलाइनले उहाँलाई फोन पनि गरिसकेको थियो, तिम्रो मान्छेको चाहिँ डेथ बडी लास चाहिँ यो दिनमा चाहिँ यति बजे राति आउँदैछ है भन्ने खबर आयो।
हो
त्यसपछि चाहिँ उहाँको श्रीमतीले चाहिँ ल ठिक छ लास पठाऊ, म यहाँ आइसकेपछि पोस्टमार्टम गर्छु भनेपछि लास गाडियो भन्ने खबर आयो उताबाट। लास पठाएनन् हेर्नुहोस्, त्यसपछि लास उतैको उतै छ, लास पठाएन नि, लास गाडियो उहीँ गाडियो भन्ने खबर आइसकेपछि अनि यो हामीलाई किन नसोधेर गाडियो भन्ने भइसकेपछि फेरि पछि दूतावासले चाहिँ ल तिम्रो चाहिँ मृतकको लास उत्खनन गरेर राखिया छ भन्ने खबर पनि पत्रद्वारा आएको छ हामीलाई।
के हो के हो है,
त्यही त यो सबै राजनीतिक हो। अनि उहाँको कुरा अनुसार उहाँ त धेरै ठाउँ धाइरहनु भएको छ नि त, अनि काहीँ छैन।
नधाएको ठाउँ कहीँ छैन बिचरा, यति दुःख पाउनु भएको छ।
र
कागज इट कागज उहाँले ट्रान्सलेट गर्ने, प्रिन्ट गर्ने, बोक्ने, जो मान्छे भेट्यो भने मेरो लास ल्याइदिने, मेरो क्षतिपूर्तिको लागि कुरा गरिदियो भने उहाँले भन्न बाँकी कोही छैन है।
के छ
उहाँको पछिल्लो कुरा सुनेअनुसार चाहिँ वैदेशिक बोर्डमा पनि टाउको दुखाइ भइरहेको छ, यसले लास नबुझेर हामीलाई पनि साउदीले अप्ठ्यारो पारिरहेको छ भन्ने कुरा उनीहरूले गाइगु गरेका छन्। र अर्को वीरगञ्ज नगरपालिकाले धेरै चाहिँ डकुमेन्टहरू चाहिँ उसले प्रमाणित गरिदिएको छ। त्यो प्रमाणित गरिदिएको कुरा चाहिँ यो कन्सुलर विभागमा चाहिँ उता पठाइदिन्छु भनेर त्यहाँ दर्ता गर्नु पर्दो रहेछ। झन्डै एक पेज बराबरको 500 रुपियाँ दिएर 6वटा पेज लगेर उहाँ जानुभयो, वीरगञ्जले दिएको 5वटा पेज चाहिँ उसले दर्ता गरिदियो, 500-500 रुपियाँ लिएर दर्ता गरिदियो।
यही हो, यो हजुर यो
एउटा पेपर चाहिँ गरेन। त्यो एउटा के पेपर गरेन भन्दाखेरि जुन पेपरमा लोकबहादुर सुनवार हिन्दू हो भन्ने लेखेको पेपर चाहिँ कन्सुलर विभागले दर्तै
हजुर
किन
गरिदिएन।
गर्दैन। ए
हो गएर
उता मुस्लिम भनेर बनाएको छ नि त रिपोर्ट, हाम्रोले मान्ने हो नि त, यहाँ हिन्दू भनेर लेखेको छ वीरगञ्जले।
ऊ त मुस्लिम बनाएको छ नि त सर, अब यहाँ गर्छ ल्याउनु यही हो, यो गर्दैन। हेर्नुहोस् मैले सोधेको यो किन सर यो चाहिँ गर्नु पऱ्यो भने खै मान्छे सरले भने यो नगर्नु भनेको छ।
अरू चाहिँ 500-500 रुपियाँ लिएर उसले दर्ता गरेको छ, यो पेज चाहिँ 500 रुपियाँ लिएर दर्तै गराउन मानेन उसले।
हेर्नुहोस्
अब के गर्ने त? अब के छ उपाय भन्नु त?
अब यो जनतामा जनचेतना जगाउने यस्ता पीडितहरू आउनुहोस्, एकजुट हुनुहोस्। तपाईँहरूले परेको समस्या मैले सहयोग गर्ने भनेको सूचना माग्ने, अरू केही गर्न सक्दिनँ। सूचना मागेर के भएको भन्ने कुरा पहिला तपाईँले जानिसकेपछि अनि मात्रै त्यसको उपचार। डक्टर कहाँ हामी गइसक्यौँ
न लास छ, न सास छ होइन, न कुनै टुङ्गो छ।
होइन, तपाईँको क्षतिपूर्ति चाहिँ आउन सक्छ। यो क्षतिपूर्ति मैले बुझेअनुसार चाहिँ तत्कालीन वाणिज्य दूतावासमा जो जो थिए उनीहरूले बाँडेर खाएछन्। अहिले सालेन डब्ल्यूले त्यो पैसा फिर्ता गरिदिनु केही पनि छैन, उनीहरू पनि आफ्नो करियर छ। नभए यो मुद्दालाई चाहिँ उहाँले अन्तर्राष्ट्रिय अदालतसम्म लगेर जान्छु भन्नुभएको छ। अस्ति उमा पनि मुद्दा दायर भइसकेको छ, के अरे मानवाधिकार आयोगमा पनि मुद्दा दर्ता भइसकेको छ।
हो, पुर्याइदिनुहोस् तपाईँले, यसमा ठुलो सहयोग मानवाधिकार।
मानवाधिकारले चाह्यो भने साउदीलाई पनि तपाईँको केस गर्न सक्छ। त्यो साउदीको विषय पनि हो नि त, उसको गोसीले धोका दिएको छ, उसको कम्पनीले धोका दिएको छ, हस्पिटलले धोका दिएको छ, प्रहरीले धोका दिएको छ, चार चारवटा ठाउँले दियो नि त तपाईँको। प्रहरीले हृदयघात भनेर लेख्न मिल्छ? मिल्दैन।
तर हाम्रो देशले आफ्नो नागरिकको लागि चाहिँ बोल्नु पर्थ्यो, खोज्नु पर्थ्यो, उहाँहरूको क्षतिपूर्तिको लागि लड्नु पर्थ्यो, ऊ नै आफै मिलेर खाइदिएछ, अनि कहाँबाट पाइन्छ त सहारा?
अनि एक नम्बर त त्यही नै हो नि, एक नम्बर त हाम्रै चाहिँ कमजोरी छ हाम्रै। तर यो कमजोरीलाई त भोलि सबै डकुमेन्टले गर्दाखेरि त त्यतिखेर शत्रुघ्न चाहिँ पोखरेल भन्ने हुनुहुन्छ, उहाँ नाम लिनुभएको छ, को व्यक्ति थियो त्यतिखेर त भोलि निस्किन्छ नि त।
पोखरेल।
त्यस्तै दह्रो सरकार आयो भने त त्यो सबैलाई चाहिँ समातेर थुन्छ नि त्यो त।
अब फेरि यसमा हजुरको म कुराकानी यो डकुमेन्ट एउटा मृतकको चारवटा चाहिँ फरक फरक मृत फरक फरक चाहिँ डेटामा चाहिँ डकुमेन्ट बनाएको छ। हेर्नुहोस् है, पहिला 9/18मा 23/9/18मा भुवन पौडेल नाममा सिन्चर भएको छ। त्यसको चाहिँ अघिल्लो पन्नामा चाहिँ श्रम सचार्य तामराज काफ्लेले हस्ताक्षर गर्नुभएको छ मृत्युको सम्बन्ध भनेर, जसमा चाहिँ सारा चाहिँ मृत्युको परिवारले शव परीक्षण गर्न चाहँदैन, प्रतिवेदनमा उल्लेखित रिपोर्ट स्वीकार्य छ भनेर जुन त्यो प्रतिवेदनमा छ त्यही अनुसारले हामीले चाहिँ जस्तो श्रम गरेर जान्छ, श्रम गरेर काम गर्ने क्रममा जो दुर्घटनापछि यो श्रम गरेको भयो, हेर्नुहोस् होइन, श्रम गरेको भयो, त्यहाँको चाहिँ साउदी चाहिँ श्रमसँग चाहिँ सम्झौता गरेको पत्र, सम्झौता पछाडि के भयो, काम गरेर गयो, दुर्घटनापछि यो दुर्घटनाको यो चाहिँ यो दुर्घटना सबै यहाँ छ दुर्घटनाको होइन, हिन्दूको यो हिन्दूको कुरा रह्यो होइन, होइन घटना अगाडिको पछाडिको फोटो पनि छ होइन,
यो अघि मैले देखाइसकेँ। यो यत्रो यो बच्चा छ, ल हेर्नुहोस्, यत्रो यति सानो बच्चा छ, यो बच्चालाई चाहिँ सबै मिलेर चाहिँ एकदम अन्याय गरिरहेछन्।
घटना अगाडिको पछाडिको फोटो छ होइन, अनि त्यहाँबाट ट्रान्समिटर जलेको त्यहाँ समस्या, अनि यो भइसकेपछि होइन यो घटना भएको प्रुफ हो, त्यहाँ सिसी काम गर्ने ठाउँमा चाहिँ सिसिटिभी फुटेज छ, प्रत्यक्षदर्शी साथीको बयान छ, यो घटनास्थलको यत्रो प्रमाण हामीले सरकारलाई निवेदन दिँदा दिँदा दिएपछि अब जस्तो चाहिँ यहाँ चाहिँ के भन्छ लडेर प्रहरी रिपोर्ट के भन्छ लडेर रगत बगेको हृदयघात भयो भनेको छ, हाम्रो त करेन्टै लाग्यो त्यहाँ चाहिँ उसलाई चाहिँ करेन्ट लगाएर सर्ट भएर उसलाई हाम्रो दाबी।
यो सबभन्दा
अब प्रहरीको त्यहाँको प्रहरीको हिसाबले पनि हामीलाई 84 महिना पैसा आउन देखिन्छ, किनभने बिमाको नियमले कार्य दुर्घटना चाहिँ भएको
यो चाहिँ आउनुपर्छ बिमाको नियमले
भनेपछि यो सबै पैसामा घुमिरहेछ होइन?
अवस्थामा पाउने। हजुर हजुर, अनि कार्य दुर्घटना अवस्थामा अनि कार्य दुर्घटना हो भनेको चाहिँ के भन्छ भने यो प्रहरीको रिपोर्ट अनि यो बिमाले मागेको जवाब अनि हजुरको अनि त्यहाँको चाहिँ अस्पतालमा के भन्छ प्राकृतिक मृत्यु भनेको छ डेथ रिपोर्ट, तर त्यहाँ 2 तारिकदेखि 8 तारिकसम्म यहाँ चाहिँ त्यहाँको हस्पिटलको यो डेटा यहाँ त्यहाँ चाहिँ हुन्छ नि त उपचार के के गर्यो भनेको विषयमा, यसमा चाहिँ 2 तारिक पनि कोमामा गएको छ भने यहाँ रेकर्ड छ हेर्नुहोस् है यहाँ।
घुमिरहेको अस्पतालले बनाएको।
अनि 2 तारिकबाट अर्को ठाउँमा रिफर गरेको छ, रिफरमा ऊ मोडर्न स्टार कार वासबाट उसलाई चाहिँ यहाँ ल्याएको हो, ल उसलाई चाहिँ यो उपचार गर्यो भनेको चाहिँ यहाँको चाहिँ छ चाहिँ प्रमाण। यहाँ यो हस्पिटलको चाहिँ प्रतिवेदन, प्रहरीको तपाईँको बिमाको प्रतिवेदनले त 84 महिना त अलरेडी उसले पाउने देखिन्छ। अनि हामीलाई अलि यहाँ अलि सरकार के गरिरहेको छ अहिले यहाँ, जब सब उत्खनन गर्यो हेर्नुहोस् है, यी जब उनीहरूले सब उत्खनन गर्यो 9/4 9/4मा उहाँले हाम्रो चाहिँ दूतावासले के भन्यो, हाम्रो यहाँ कुनै पनि जवाफ दिएन, यहाँको निकायले सबैले निकायले हामीले कुनै जवाफ दिएन। त्यहाँ काठमाडौँ स्थित साउदी दूतावासलाई पत्रचार गरेमा अगाडि प्रक्रियाको लागि सहज हुनेछ भनेर 9/4मा पत्र उहाँले लेख्नुभयो। त्यो पत्रको जवाब हाम्रो साउदी दूतावासले यहाँ दिएको छ हेर्नुहोस् है, यहाँ हामीले अस्ति सूचना मागेको क्रममा उहाँले अलि बिर्सिनुभयो, सूचना मागेको क्रममा हामीले प्राप्त भएको है यो।
यो कुरालाई म यो कुरालाई कसरी बुझाउँछु भन्दाखेरि हाम्रो निकायले चाहिँ हामीले साउदी स्थितका निकायहरूमा चाहिँ धेरै पत्राचार गरेका छौँ, उनीहरूले चाहिँ हामीलाई जवाफै दिइरहेछन् भनिएको छ नेपाली निकायले।
हजुर ल हेर्नुहोस् यो ल ल सूचना मागेको पत्र यहाँ हो, बस बस बस
साउदीको एउटा डकुमेन्ट के आइपुग्यो भन्दाखेरि चाहिँ हाम्रो नियमअनुसार चाहिँ यो मृत्यु भइसकेपछिको अवस्थामा चाहिँ हाम्रो कानुन अनुसार चाहिँ यो व्यवस्था छ है भनेर हामीले नोटसहित महावाणिज्य दूतावास जेद्दा र साउदी चाहिँ रियाद स्थित नेपाली दूतावासलाई हामीले नोटसहित यो दिइसकेका थियौँ, तर त्यहाँबाट जवाफै आएन हामीलाई। नआएपछि हाम्रो कानुनी चाहिँ प्रक्रियामा कार्यान्वयन गर्न चाहिँ गाह्रो हुने भएको हुनाले हामीले त्यो चाहिँ शवलाई, त्यो लासलाई चाहिँ हामीले शवगृहमा राखेका छौँ भन्ने आशयको पत्र चाहिँ प्राप्त भएको छ। यता के भन्छ नेपाली दूतावासले कति पत्राचार गऱ्यौँ गऱ्यौँ उताबाट जवाबै दिएको छैन भन्छ। यता साउदीले के भन्छ आधिकारिकले, तिम्रो दुईटा निकायलाई त हामीले दिएका छौँ त नोटसहित, नोट होइन साउदीको विश्वास मान्ने हो नि त हामीले त, किन साउदी
कसको कुरा विश्वास मान्ने त हामी?
पत्र पाउनु
त झुट बोल्दैन नि त। साउदीले के भन्यो भने त्यो मृत्यु भइसकेपछि त्यसलाई नेपाल लाने कि के गर्ने, हाम्रो कानुनी विदेशी शवको चाहिँ कानुनी व्यवस्था यो छ हाम्रो नियममा भनेर नोटसहित दुइटै दूतावासलाई दिइसकेको अवस्थामा दूतावासले किन एक्सन लिएन? उसले त पत्रै आएन भन्छ कि। मिलेमतोमा सबै भएको हुनाले चाहिँ उसलाई साउदीले दिएको पत्र चाहिँ उसले केही पनि गरेन, भइसक्यो।
अब 21 महिना भइसक्यो तपाईँहरूले यो
अनि ठ्याक्कै फेरि हजुर है फेरि ठ्याक्कै अनि यो दूतावासले पत्र यो जवाब कहिले दियो भने म हजुर सुनाउँछु है यहाँ पढेर हजुरलाई। यो 9/4मा हाम्रो जेद्दा स्थित र दूतावासले हाम्रो वैदेशिक बोर्डलाई यो पत्रचार गर्यो होइन, नेपालमा रहेको काठमाडौँ स्थित साउदी अरेबियाको दूतावासलाई पत्रचार गर्नुहोस् भनेर लेख्यो। अनि फेरि यहाँ मार्च 2080 12/5मा मार्च 18 2024मा जवाब दिएको छ। के भनेको छ, 2080 9/5मा डिसेम्बर 21 तारिक 2023 नोट कावा 2 80 81 80 81 55 27 सम्बन्धमा लेख्न पाउँदा सम्बन्धित महसुस गर्दा भनेको छ है। साउदीको स्थित हाम्रो नेपाल स्थित साउदी दूतावासले के भनेको छ हेर्नुहोस् यहाँ। यस सम्बन्धमा स्वर्गीय लोकबहादुर साउदी अरबमा अधिराज्य कानुन प्रक्रिया निःशुल्क पालना गर्दै अधिराज्यमा चाहिँ जलाइएको अथवा गाडिएको प्रष्ट गर्न पाउँदा सम्मानित महसुस गर्दछ भनेको छ है नि।
अनि त्यहाँ पनि सम्बन्धित दूतावासलाई मृतकको परिवारबाट शवलाई फर्काउने वा अधिराज्यमा जलाउने अथवा गाड्ने भन्ने सहमति गर्नुमा ढिला सुस्ती गर्यो भनेको छ।
यो साउदीले लेखेको पत्र,
साउदी परेर हेर्नुहोस् है, ढिला सुस्ती गर्यो भनेको छ। उनीहरूले त
त्यो ढिलासुस्ती कसले गर्यो? नेपाली दूतावासले।
दूतावासले अनि भनेको छ। अनि के भनेको छ हेर्नुहोस् है यहाँ, अधिराज्यमा जलाउने वा नेपाल फर्काउने भन्ने सम्बन्धमा निजको नातेदारको सहमतिको बारेमा जानकारी दिन सफल नभएकोले कानुनी प्रक्रियामा असर पुर्यायो। यस अतिरिक्त दूतावास अधिराज्य स्थित नेपालको दूतावास यसअघि नै अस्पतालको शवगृहमा राखेको विदेशीहरूको शव व्यवस्थापन गर्न प्रक्रियासँगै सम्बन्धित नोट दिएको थियो भनी जानकारी गराउन चाहन्छु, जसमा कुनै मृतकको शव अधिराज्यमा जलाउन अथवा गाड्न नचाहे परिवारको नातेदारको हेर्नुहोस् है यहाँ हकमा यस्तो शव फिर्ता पठाउन 2 हप्ताभित्र प्रक्रिया पुरा गरिसक्नुपर्ने छ भनी उल्लेख गरेको छ। रियाद स्थित नेपाली दूतावास तथा जेद्दा स्थित वाणिज्य दूतावासलाई उक्त नोट पठाएको छ भनेको छ। हेर्नुहोस् यहाँ।
त्यो सूचना गर्दा गर्दै
अनि यहाँ अब यहाँ हेर्छु न, यहाँ अब यहाँ झड्का लाग्ने अर्को कुरो छ यहाँ। म अब यो म आफै झड्का लागिरहेछ मलाई यहाँ। कतिसम्म झुट बोल्न सक्छ यिनीहरू। यहाँ त ठुल्ठुलो नेता भ्रष्टाचार दुनियाँ दुनियाँ गरेर काण्ड सुने तर कर्मचारी पनि यस्तो हुन्छ भने मलाई पहिलोचोटि म झड्का लागिरहेछ मलाई यहाँ।
के छ भन्नु त?
ल हेर्नुहोस्, यो यसको यो मितिको जब यहाँ यो यसलाई टेकेर यहाँ हेर्नु, यहाँ यो माछ यो यहाँ हाम्रो साउदी दूतावास के गर्छ यहाँ साउदीको नेपाली स्थित साउदी दूतावासले यहाँ यो पत्र मार्च 18 हो
कति हो? 18 मार्च 2024
24
24 हो। अब यो हेर्नुहोस् है, यो हो 18 मार्च हो ठ्याक्कै यसमा यहाँ हाम्रो यो फेरि हाम्रो जेद्दा स्थित दूतावास के भनेको छ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, राजदूतावास वाणिज्य दूतावास परिवारको जानकारी तथा सहमति बिना नै शव गाडिएको त्यसमा असहमति जनाउँदै मृतकको शव फिर्तीको प्रक्रिया तथा नियम अनुसारको क्षतिपूर्ति प्राप्तिको लागि वाणिज्य दूतावास साउदी विभिन्न निकायमा प्रक्रिया अगाडि बढाएकोमा होइन बढाएकोमा गाडीमा त्यस असहमति जनाउँदै मृतकको फिर्ती प्रक्रिया नियमअनुसार क्षतिपूर्ति प्राप्त गर्न वाणिज्य दूतावासले विभिन्न निकायमा होइन बढाएको शवलाई बाहिर निकाली हाल स्थानीय अस्पतालमा राखेको जानकारी प्राप्त भएको छ।
18 मार्च 2024।
श्रम सरकारबाट नियमअनुसार प्राप्त हुने क्षतिपूर्ति साउदी रियल 4900 प्राप्त भई काउन्सिल सेवा पठाइसकेको। मृत्यु भएको लामो समयसम्म होइन क्षतिपूर्ति सब आउन नसक्दा मृतकको परिवार परेको पीडा जानकारी सहमति बिना, अब कतै नै भावको शब्द फेरि यहाँ आमामा पीडा जानकारी त सहमति बिना नै सब गाडीको हो गाडीकोमा अतिरिक्त क्षतिपूर्तिको लागि अनुरोध गरेकोमा जेद्दा साउदीको परराष्ट्र मन्त्रालयले त्यस्तो क्षतिपूर्ति प्राप्त नहुने जानकारी प्राप्त भएको छ।
अब नाच हो भने नि हाँस्नुपर्ने छ है।
अब यो सुन्नुहोस् है, बिमा गोसीको लागि प्रक्रिया अगाडि बढाएको लागि सम्बन्धित कम्पनीलाई अनुरोध गरेकोमा निधनको कारण कार्यपुष्टि नभएकोले मेडिकल रिपोर्ट प्राकृतिक उल्लेख भएकोले सो प्रक्रिया स्वीकृति नभएको व्यवहार समेत स्वीकृति यदि यो हो भने कुन मुखले बोले कि कुन हातले त्यो लेख्ने हात कामेन? त्यहाँको प्रहरीले के भनेको छ? कार्यस्थलमा दुर्घटना भएको छ त त्यहाँ होइन?
कार्यस्थलमा भनेको छ। त्यो कार्यस्थलमा हुन बित्तिकै 84 महिनाको पायो के,
यदि हजुर करेन्टै लागेको छैन भने पनि
काम गर्दा गर्दै ढल्याछ नि त।
प्रहरीको प्रतिवेदन अनुसारले कार्यस्थलमा भएको भनेको छ नि त, त्यो आधारले पनि उसले 84 महिना पाउनु पर्ने।
हो, त्यो कुरो चाहिँ गोसीले चाहिँ प्रमाणित गर्छ के।
यो कुरा त राजदूतावासले दाबी गरिदिनु पर्थ्यो नि त।
पर्थ्यो नि त, यो बच्चाको फोटो सहित, करेन्ट लागेको फोटो सहित।
हजुर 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 हजुर। अनि फेरि त्यसको मुनि के लेखेको छ हेर्नुहोस् यहाँ। अनि यही ठ्याक्कै यो बेला हामीले के भन्यौँ, हामी सब बुझ्दैनौँ, 84 महिना पैसा हाल्दैछ अब सब बुझ भनेपछि मन्त्रालयमा के भन्यो, ल तपाईँ मान्छे आउँदैछ भन्यो। अनि ठ्याक्क हामीले मन्त्रीज्यूले भेट्न हाम्रो अरू नागरिक श्रेष्ठ हुनुहुन्थ्यो, सहसचिव सुरेश अधिकारी, उहाँले मैले लिएर जानुभयो। मैले भने भुवन पौडेल थियो जुन हसेको, भुवन पौडेल यहाँ बोलाउनुहोस्, मन्त्रीज्यू अगाडिसम्म बसेर म कुरा गर्न चाहन्छु भन्दाखेरि आउँछ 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 भनेपछि उहाँ अब 5 बजे आउन चाहनुहुन्थ्यो, उहाँ मन्त्रीज्यू ढिलो भयो, 6:30 7 बजे मन्त्रीज्यूको भेटघाट भयो। अनि यही प्रतिवेदन ल्याएर मैले 11 बजीको प्रतिवेदन ल्याएर के भयो त उहाँको समस्या के भयो भनेर उहाँले मन्त्रीज्यूले सोधेपछि उहाँले अनि भने उहाँहरूको सब यसो यसो गाडी थियो निकालिरहेको छ, अब क्षतिपूर्ति 4900 पाएको छ, अब यो हप्ताभरिमा लास आउँछ भन्यो। अनि मैले पनि अनि लास आउँछ त भइहाल्यो नि भनेपछि मैले के भन्नु भने लास आउँछ हो होइन, घटना भयो प्राकृतिक मृत्यु अब क्षतिपूर्ति नपाउने भनेपछि हामीले नमानेको, घटना भएको प्रमाण हामीसँग यो छ।
हाम्रो देशमा नेताभन्दा कर्मचारी खराब लाग्यो है।
अनि भनेपछि अनि यो छ।
खराब एकदमै
अनि मैले भने मृतकको परिवारले मृतकको परिवार र वाणिज्य दूतावास सब परिचय गर्न चाहन्छ, प्रतिवेदन उल्लेख सब स्वीकार्य छ, अनि धर्म परिवर्तन यो छ, यो त अन्याय भयो नि।
हो। त्यो चाहिँ के
अनि बिमाले त यहाँ ल्याउ विवरण भनेर प्रहरीले दिएको छ, त्यो आधारमा त कानुन अनुसारले हाम्रो हिसाबले त पाउनु पनि छ, लिगल हिसाबले काम गरेको ठाउँमा।
यदि यो केसमा यदि प्रहरीले चाहिँ त्यो मृतक चाहिँ कोठामा सुतिरहेको अवस्थामा चाहिँ मृत्यु भएको भनेर लेखेर दिएको भए चाहिँ बिमाले नदिन सक्थ्यो,
नदिन सक्थ्यो,
अनि फेरि
किन कार्यस्थलमै ढलेको छ नि त काम गर्दा गर्दै।
यहाँ सुन्नु है, अब यहाँ सुन्नु है,
काम गर्दा गर्दै ढल्या छ, स्वाभाविक मृत्यु भइदिया भए त यो कुरा थिएन।
हो
अनि त्यसमा के मन्त्रीज्यूले के भन्नुभयो, ल अनि उहाँले हात मिलाउनु भयो, ल उहाँले हामीबाट के हुने सब सहयोग गर्नु भनेपछि सर माथि पछ्याउँदै गयो, उसो कुरोमा गएर कुरा त्यही दोहोऱ्याउँछ।
एकदम
अब सब बुझ्नु, अब यो त्यो अब के हुनेवाला छैन भन्नु।
त्यहाँदेखि यहाँसम्म जालो हुन्छ कि होइन खाने?
हजुर यो पुरै जालो।
एकदम एकदम एकदम
किनभने नि म हजुरले किन भन्छु भने नि, आज म यो 2 वर्ष अवधि लगभग पुग्न लाग्यो, गएँ कतिवटा मेरो कतिवटा निवेदन त तपाईँ मलाई होइन सुरुमा म आएको मलाई थाहा छैन हजुर होइन, सोझो मान्छे लेख्यो त्यो हजुर हाम्रो सबै भन्यो यो छ प्रमाण आधारमा सब बुझ्ने पाउँ भनेर दियो।
दर्तै गर्न मान्दैन,
अब छोडे चौडन जानुहोस् भन्यो, अब छोडे कति छोडे कति छोड्यो होला। पछि पो यसो बुझ्दै जाँदै बुझ्दै उहाँ जस्तै उहाँहरू जस्तै होइन, उहाँ अङ्ग्रेज सरसँग अन्य एक दुईजना चाहिँ भेटघाट भयो, उहाँहरूले भन्नुभयो कि तपाईँले राख्नु भएको छ त, दियो भने के छ त भनेर त, किन हजुर किन चाहियो हजुर भने, ल नभए त भोलि अनि भोलि गऱ्यो भने कुन आधारले तपाईँले गर्यो भने ओहो हो र सर भने त्यहाँदेखि अनि पछि मैले थाहा भएपछि खै दिनु त तपाईँले दर्ता गरिदिनु त भनेर किन गर्नु पऱ्यो।
रेकर्ड बुझेको प्रमाणै छैन। त्यसपछि कति हुलाक गरेका छौँ।
परराष्ट्रमा अलिक काउन्सिल विभागले त मेरो कतिवटा पत्र निवेदन त्यसो गरेको छ। अनि जस्तो अहिले मैले चाहिँ अनलाइन पोर्टल भन्दछ जुन त्यहाँको काउन्सिल विभागको, त्यहाँ गएर हामीले उजुरी गरेको होइन, हाम्रो चाहिँ प्रक्रिया कहाँ पुगेको छ भने त्यो खोलेर हेर्दाखेरि त ज्वाइँको त्यो के अरे पासपोर्ट नम्बर हालेर हेर्दा त रेकर्ड रहन्छ। हेर्नुहोस् यहाँ खालि उताबाट आएको क्षतिपूर्ति होइन, क्षतिपूर्ति आएको त्यो 4-900 आएको त्यो रेकर्ड छ। यहाँ चाहिँ हामीले निवेदन दिएको त्यो कुनै रेकर्डै छैन। अनि रेकर्ड भएको भने हामीले यो एउटा दुइटा छ, त्यहाँबाट आएर चाहिँ वैदेशिक बोर्डको छ, उहाँले वैदेशिक बोर्डको चाहिँ बकाइदा दर्ता गरेर दिनुभएको छ।
भनेपछि अङ्गराज सरसँग भेट भएपछि तपाईँको काम अलि सहज भएको
हजुर अलि मलाई अब धेरै बुझ्दै गएँ उहाँबाट, मैले धेरै मैले सहयोगको आशा गरेको छु। अन्य हामी मेरो ज्वाइँ जस्तो अन्य कति चाहिँ त्यसरी चाहिँ भौतारेर होइन त्यो सबै अब माया मारेर 10औँ वर्ष 15 वर्ष मैले अब कति मैले यो 2 वर्षभित्रमा मैले कति भेटेको छु। अब यहाँ फेरि म यहाँ कुरा यहीँ जोडिहालेँ है, ठ्याक्कै यो पाउँ अब। अनि यसमा के भनेको छु है, कता त्यो अनि हामी माथि गएर भाना भाना गयौँ, हामी फर्क्यौँ। फर्किसकेपछि भोलिपल्ट त हामी आउँदै थियौँ मन्त्रालयमा, फेरि भेटेर हामी कुरा गरौँ भनेर आउँदा आउँदा ठ्याक्कै बौद्धतिर आउँदाखेरि फोन आयो छोरीको मोबाइलमा। फोन आएपछि फोन उठाएपछि हजुर हजुर भनेर कुरा उठ्यो। बाइक रोकेर सोद्धाखेरि हामी तपाईँ को हो भनेर कता यसबाट तपाईँ फलाना लोकसभा मान्छे हो भन्यो। हजुर भनेर तपाईँको 23 तारिक रातको 11 बजे तपाईँको सब आउँछ भन्यो। अनि तपाईँ अनि एयरलाइन्स किन फोन गर्दा, हाम्रो वैदेशिक बोर्डले फोन गर्ने हो नि त कर्मचारीले, तपाईँ एयरलाइन्सले फोन गर्छ। अनि तपाईँ को भने एयरलाइन्सको मान्छे, सबको अनि पठाउनु बेला कसले लगाएको थियो भनेर त उतै के अरे स्पोन्सरले त्यहाँको सबले अरे हाम्रो दुर्घटना भएको भएर हाम्रो दाबी छ त्यो। अहिले चाहिँ हामी त्यो 4,900 त्यसरी हामी पठाउन लाग्छ, हामी बुझ्दैनौँ। हाम्रो क्षतिपूर्तिको एकिन उसले पाउने होइन सेवा सुविधा त्यहाँको पाउने गोसी बिमाको एकिन भएपछि हामी सब हामी बुझ्दैनौँ। होल्ड गर्नु पऱ्यो, होल्ड गर्नु नगर्ने हामीसँग सोध्ने होइन, तपाईँले कसले यो हरायो त उहाँलाई सोध्नुहोस् भने। त्यहाँबाट आएर म मन्त्रालय गएँ। मन्त्रालयमा चाहिँ सहसचिव सुरेश अधिकारीजी अहिले त्यो मन्त्रालय कतै हुनुहुन्छ होला होइन, उहाँको मैले नम्बर पनि राखेको छु। उहाँले मैले सोधेँ, सोद्धाखेरि उहाँ गएर 1 घन्टा भन्दाखेरि उहाँ उहीँ अडान, तपाईँ बुझे बुझ्नु नबुझ्नु न के सब रोक्नु पर्ने हो रे। हाम्रो जसरी यहाँ प्रक्रिया पुऱ्याएर गएको छ, जस्तो श्रम गऱ्यो होइन, पासपोर्ट बनाएर नेपालसँग स्वीकृति लिएर गएपछि त्यो गर्नुको आधार के त, भोलि तलमाथि होला, गाह्रो साह्रो पर्ला होइन, त्यसको कारणले लाग्यो त एउटा आधारले हो नि त्यो होइन। गएर इलिगल भएर सरकार नसोधिकन गयो भए पो उहाँहरू यति प्रक्रिया पुरा गइसकेपछि जसरी प्रक्रिया पुरा गयो त्यसरी प्रक्रिया पुरा हाम्रो मान्छे आउनु परेन। जाने गएछ भने के गर्यो कसो गर्यो भने सर कुनै गलत भएर गएको छैन नि त। नियम टेकेर गएपछि नियम टेकेर पनि हाम्रो सबलाई आउनु पाउनु पऱ्यो हाम्रो माग भनेपछि यो हेर्ने भनेको काउन्सिल विभाग हो। हामी त 2-4 जना छौँ, त्यहाँ त 30 जनाभन्दा माथि त्यहाँ हिसाब छ। तपाईँ त्यहाँको महानिर्देशकसँग कुरा गर्ने, मसँग कुरा गर्ने भने हल्का विवाद भयो। ल भनेर म लिएर म गएँ। छोरी लिएर उहाँ गएपछि उहाँ गएर सिधै उहाँ महानिर्देशक उहाँ गएर भेटेँ। भेटेपछि उहाँले भन्यो तल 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 भन्यो। तल होइन, म मन्त्रालयबाट आएको, लास पठाउन लगाएको छ, 4,900 भन्दा क्षतिपूर्ति बिना पठाउन लाग्छ भनेर तपाईँ सुनि नसुन्नु न म अब कानुनी प्रक्रियामा जान्छु म भन्दाखेरि उहाँले अनि त्यहाँको के भन्छ सदर पोखरेलसँग कुरा फोन लगाउनु भयो। अनि यो त्यो यताउति तपाईँले दाल भात भनेको तरकारी ल्याउनु भनेको दाल भात भयो, तरकारी भएन, हेरे हामी अब तपाईँले पनि सब नबुझ्नु भएको राम्रै कुरा हो, सब बुझेपछि हामी तल पर्छौँ, यहाँ त्यहाँ कुरा गरेर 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 एक घन्टा लटर पटर कुरा गऱ्यो त्यो सब। अनि पछि अनि यो हेर्नुहोस् है, गएपछि यो हेर्नुहोस् सब भएर 3 महिना पछाडि होइन, मैले अनि गर्दा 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 मन्त्रालयबाट ल यो जुन के गर्नु पर्थ्यो सुरुमा गर्नुपर्ने काम यो गएपछि कार्य दुर्घटना परेपछि मृत्यु भएपछि दूतावासले नियोगले काउन्सिल विभागमा सम्पर्क गरेर हकवालालाई बोलाएर यो परो अट्याम के के भन्छ यो त्यहाँको बिमाको लागि चाहिने 2022 को नियमबाट के रहेछ सिधै यस्तै रहेछ नि त, पैसा खाने रहेछ यिनीहरूको नियम त त्यहाँको सरकार थाहा पाएर त होला नि।
थाहा भएर सिधै त्यो
2022 पछि मृतकको हकवाला सिधै चाहिँ खातामा जाने गरेर यो व्यवस्था बनाएर छ।
हकवालालाई दिने व्यवस्था 2022 पछि
यो बनाएर पछि यसले यो बनाउनु लागि ल हजुर यो लगेर बनाउनु भन्यो, म त्यो 2 हप्ता लाएर यो बनाइयो। 2 हप्ता यो फेरि बनाएर पनि हेर्नुहोस् है यहाँ सबै गरेर 6 पन्नाको छ टोटल, 6 पन्ना जाँदै हिन्दूमा चाहिँ यो सबैमा यो दर्ता गर्यो, हिन्दूमा चाहिँ दर्ता गर्दैन। किन नगरे भने त मुसलमानले त डबल टेबर पैसा आउँछ अरे, कसरी पैसा आउँछ भन्नु त? मृतकको परिवारै छैन, धर्मै परिवर्तन गरेर पैसा आउँछ, यो गरेर पो पैसा आउँछ त। यो भन्दा उसको परिवार यो हो, यो ठेगाना, ब्याङ्क खाता होइन, उसको धर्म अनि पो पैसा आउँछ त। यो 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 गलत हो। अनि यो भएपछि अनि यहाँ फेरि के, यहाँ के फेरि अर्को यहाँ जोडेछ यहाँ नि हेर्नु है, हामीले चाहिँ क्षतिपूर्ति 190 90सम्म हामी सब बुझ्दैन भन्दाखेरि अनि उहाँले यो पत्र लेखे, के लेखेको छ यहाँ यो हेर्नु त, यसबिचमा साउदीमा रहेका मृतकका दाजु पूर्णबहादुर सुनवारले टेलिफोनबाट मृतकको सम्बन्धमा छानबिन पश्चात मात्र सब नेपाल लैजानु भनेकोले सब फिर्तीमा थप प्रक्रिया अगाडि बढाएको छैन अरे। ल कति लाज, हामी चाहिँ निवेदन लेखेर यहाँ हजुर हजुर भने अनि ऊ चाहिँ उहाँ फोन कुरा गर्ने, हल्लो हल्लो सर, उता सर, उता यता सर भन्ने शङ्का पो छैन ल भन्नु त। ऊ घटनास्थल पुगे मान्छेले आफ्नो के अरे भाइको चाहिँ बच्चाको चाहिँ जन्मदर बनाएर माग्ने, हेर्नुहोस् है माग्ने, 8 तारिकको मागेर 10 तारिकको पठाइदिएको छ हो। अनि त्यहाँबाट आएर अनि यो के अरे प्रहरीको रिपोर्ट पनि 8 तारिककै छ, हस्पिटलको उपचारको पनि 8 तारिककै छ, मात्र तपाईँ डेथ सर्टिफिकेट मात्रै कहिले बनाएको छ?
8 तारिकभन्दा पछिको छैन
2023 8/8/12 को बनाएको छ।
यो हो। अब यो यहाँनिर अर्को एउटा जोडियो,
हामी पत्र लेख्ने मृत दाजुले कारण हामी भनेकोले हामीले रोकेछौँ भन्ने भनेको छ होइन। अनि मृत्यु दाजुले चाहिँ अनि यो दूतावासले मृतक दाजुको नाम लिनु होइन, नाम लिनु, अनि ऊ कम्पनी पुग्नु, हस्पिटल पुग्नु, सुरुदेखि चरणमा अहिले नेपाल आएपछि ऊ नबोल्नु होइन, उसको त रगतको नाता हो नि। म त एउटा साइन हो, एउटा मायाको घाटसम्म मैले त एउटा सही गर्नुसम्मको हो, आफ्नो रगतको आज बोल्न नचाहनुको कारण के त? यसमा रहस्यमय आउने बित्तिकै डिभोर्स हुने होइन, डिभोर्स अनि राम्रो बोल्न नचाहने होइन, मलाई सुद्धा सब बुझ्नुहोस्, तपाईँ किन अगाडि बढ्ने, किन खर्च गर्ने, किन हिँड्ने भन्ने मलाई सुद्धा दबाब दिने काम गर्यो।
रहस्यमय छ।
सायद मलाई हातमा गरेर दुई गर्ला, म भोलि प्रहरीमा जान्छु, म जाने होला हजुर।
ए त्यो पनि गर्न थाले
अब भन्छ अब जस्तो अब नेपालमा रोजगार छैन होइन, अब कति ठाउँमा 2-4 ठाउँमा काम गर्यो छोरीले, नाति पढाउनु पर्यो। अब यो अवस्थामा अब नेपालको बिमा हामीले पायौँ, कुनै घरहरू किन्यो, कुनै हामी रुम भाडा तिर्ने, खाए खर्च अब भयो होइन। छोरीले के भन्यो भने म गएर अब चाहिँ के म काम गर्दै गर्छु, नेपालमा छैन, तपाईँ लड्दै गर्नुहोस्, जिल्ला अदालतबाट अधिकृत वासिनामा दिएर तपाईँ लड्दै गर्नुहोस् है ठुलो बाबा, तर सक्ने अवस्था छैन, यिनीहरू सबै चोर छ फाटा छ, मैले तपाईँसँग गएर धेरै बुझेँ म, तपाईँ कति रुनुभयो, कति चिचाएर हिँड्नुभयो, म त भन्छु छोडिदिउँ यिनीहरू खाओस्, यिनीहरूले पूर्वजन्म मेरो चाहिँ यिनीहरूले ऋण खाएर छोडिदिउँ भने, तर मैले चाहिँ होइन म लड्छु नि छोरी, होइन म लड्छु, कानुनमा अन्याय परेको छ, अन्याय गरेको छ, अन्यायको विरुद्ध म लड्छु नि, म सक्दो सक्दो म लड्छु छोरी भनेपछि ल तपाईँ लड्नुहोस् भनेर मलाई अर्को वासनामा दिएर मेरो छोरी अहिले दुबईमा काम गर्दैछ। काम गरेर गएर हजुर नाति पढाउँदै म आफ्नो यो पनि हिँड्दैछु।
अनि नाति मात्रै यहाँ।
अब जब भने त्यो हेर्नुहोस् पढाउ गर्ने यसो अब खाने बाटो गर्नै पऱ्यो, बाँकी समय त्यस्तो गर्छु। अनि त्यहाँबाट हेर्नुहोस् अब त्यो यो गइसकेपछि अब अनि अब हेर्नु है, जस्तो यो अहिले यहाँ भन्यो नि परिवारको स्वीकृति र दूतावासको वाणिज्यको स्वीकृति बिना सब गाड्न अनुरोध होइन, अनुरोध गरेको प्राप्त भएको रिपोर्ट गरेका छन्। सामाजिक बिमा क्षतिपूर्ति र पहिले प्राप्त गरेको सेवा सुविधा बोनस बाहेक भने बोनसको पैसा आयो, क्षतिपूर्ति अनुरोध गरेको मृत्यु अस्वाभाविक भएको होइन बाहेक भनेपछि त पैसा लिइसकेको छ। हेर्नुहोस् 4,900 देख्यो त्यो आएन र ठिक। अनि यसले टेकेर जब त्यहाँको परराष्ट्रको जुन पत्र छ नि, यो पत्रबाट पछि चाहिँ यो आएको भएदेखि यो 4/15 होइन, जो 24/4/15 को पत्र यो पत्रको अनुसारले साउदीको त्यहाँको चाहिँ परराष्ट्र जवाब दिएको छ। यहाँ के भनेको छ भने हेर्नुहोस् है, मृतकको परिवारले करेन्ट लागेको हुनाले सामाजिक बिमा क्षतिपूर्ति पाऊँ होइन, मृतकको पत्नीले गर्नुभएको अनुरोध सम्बन्धमा लेख्दैछ भनेको छ है। भनेको यो भनेको पनि 3,30,000 जस्तो नि प्राकृतिक मृत्यु भने तपाईँको चाहिँ के सामान्य प्राकृतिक मृत्यु, सामान्य मृत्युले के गर्यो 84,000को उसको हकदाबी भयो। यो करेन्ट लाग्यो भने तपाईँ 3,30,000 भेट्न जान्छ हेर्नुहोस्, त्यो अथवा त्यो बिचमा कति भेट्छ, यो अनुसारले जवाब दिएको छ। यो जवाब कहिले दिएको छ यहाँ हेर्नुहोस् है, यहाँ 18 तारिक 2024 7को महिना 8 तारिकको दिएको छ। यो छ 4/15। यो पछाडि यो पत्र आएको भएदेखि हामीले पनि हो होइन, यो बाहेक भनेर पत्रको जवाब यो पत्रले दिएपछि यसले के बुझिन्छ भने क्षतिपूर्ति पाइसकेको छ। क्षति पाउन आधार चाहिँ कसरी आयो पायो भन्ला, फेरि मृतकको परिवारै छैन प्रतिवेदन बनिसकेको छ, 2009-18मा प्रतिवेदन बनिसकेको छ।
भने खाइसके।
त्यो हिसाबले यो होइन। अनि के भन्छ यहाँ, अनि के भनेछ यहाँ मुनि के फेरि हेर्नुहोस् है, मृत्यु भएको कुनै सुराग नभेटेको, निजको प्राथमिक कार्यालयमा काम गर्दै गर्दा अवस्थामा होइन मृत्यु भए पनि आपरेको थियो, निजको भनेको त्यो पैसा चाहिँ पाइदिइसक्यो भनेको थियो होइन। काम गर्दै गरेको अवस्था करेन्ट लागि मृत्यु भएको भन्ने कुनै करेन्ट लाग्यो भनेको चाहिँ भनेको छ है, फेरि यहाँ करेन्ट लागेको कुनै सुराग नभेटेको भन्ने निर्णय पुगेको थियो। र यो दाबी प्रमाणित गर्न साउदी अरब अधिराज्य कुनै पनि अधिकारी निकायहरूले फोरेन्सिक रिपोर्ट उपलब्ध पाउनको लागि कागजात पेस गरेको थिएन। हामीले दूतावासलाई पढ्दाखेरि ए बाबा घटनास्थलको यो फोटो, अगाडिको फोटो, यो पछाडि समाचार परिवर्तन गर्थ्यो, सँगै पनि काम गर्दा साथीले बयान दिइरहेछ, घटनास्थलको सिसी क्यामेरा चाहिँ त्यहाँ फुटेजलाई त्यो कन्ट्रोल अनुसन्धान गर, त्यहाँको निकायले कुरा राख भनेर हामीले पटक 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 म त अब हजुर पनि भनिदिनु उहाँलाई, किन भन्ने डाका चोरलाई, चोर होइन यिनीहरू, सरासर राज्यले यसो गर्नु मिल्छ? मन्त्री हजुर मैले निवेदन लेखेर मन्त्रीहरूले लेख्यो भने नहेर्दिने राज्य कहाँ गयो, कहाँ छ?
उहाँको कुरालाई कसरी म अलिकति बुझाउँछु भन्दाखेरि
अब हेर्नुहोस् है, म फेरि अब अन्तिम गएँ। अब यो भयो यो, अनि यसको आधारमा के भन्यो ठ्याक्क ठ्याक्क के भन्छ यहाँ हेर्नु, यहाँ चोरहरूले ल्याउनु सक्यो यहाँ, ए यहाँ लेखे के भन्छ, यसलाई टेकेर भने यो लेख्यो, यो के भन्यो यहाँ? ए सूचना प्राप्त हुन साथ भने माग्दै पाउनको लागि पाउन सुरुदेखि नै पटक पटक साउदीको विभिन्न निकायमा प्रचार एवं छलफल बैठक गरिएकोमा 29 जुलाई यो 18 यो 18 नि, 18 यहाँ 29 8 9 दिन सोच्यो होला के लेखौँ भनेर, के त उपाय निकाल्नु पऱ्यो। अनि ठ्याक्क अनि त्यसको 7-8 दिन पछाडि ठ्याक्क 29 जुलाईको 24मा जेदा स्थित साउदी परराष्ट्र मन्त्रालय यस सम्बन्धमा सम्बन्धित निकायमा जाँचबुझ हुँदा प्रक्रिया प्राकृतिक कारणबाट मृत्यु भएको देखेकोले क्षतिपूर्ति प्राप्त हुन नसक्ने भन्ने व्यवहार पत्र प्राप्त भएकोले सोको अङ्ग्रेजी अनुवाद सङ्कलन गरेर पठाएको छ। अरे अब हेर्नु फेरि तथापि चोरहरूले भन्दैछ, तथापि अझ है तथापि पीडितको परिवारको समेत अनुरोधमा हामीले कहाँ थप चिरो मागेको छ त्यसलाई? हाम्रो त चाहिँ बिमाको त्यहाँ गोसी अनुसारले पाउने उसले क्षेत्रमा हामीले उसले थप भने कहाँ भनेको छौँ? हेर्नु कति हेर्नु कुरा बनाउटी हेर्नु यहाँ परिवार पीडितको समेत अनुरोधमा पीडित परिवारको थप क्षतिपूर्ति पाउनु पर्ने भनी कानुनी प्रक्रियामा जानको लागि स्थानीय कानुनी व्यवसाय छलफल गरेकोमा यस लागि साउदी रियल 10 देखि 25,000 खर्च लाग्ने जानकारी भएको कानुनी प्रक्रिया सम्बन्धमा आवश्यक भइरहेको बेहोरा अनुरोध गर्दै सोको लाग्ने अधिकृत शुल्क साउदी रियल 25,000 निकासा गर्ने व्यवस्थाको लागि अनुरोध भनेको छ। ए बोर्ड परराष्ट्र मन्त्रालय, सामान्य शाखा, महाशाखा, एसिया शाखा, पश्चिम शाखा, अफ्रिका शाखा, ढाका, यस्तो छ यिनी। यी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ काउन्सिल सेवा यो। अब यसले फेरि अब हेर्नुहोस् है यहाँ अनि बोर्डमा त्यो पत्र लेखे लेखे लेखेछ, पहिलो लेख्यो त्यो है भदौ 30को आयो, भदौ 30कोबाट यहाँ है होइन 6/2मा त्यहाँ पत्रचार गर्यो वैदेशिक बोर्डलाई होइन, म आएको अब हेर्नु अब यहाँ पछि पनि लेख्यो है हुँदैछ गर्दै भन्नु न गरेर भन्नु पर्यो।
तपाईँलाई फनफनी रिङ्गाउने भन्दा अर्को काम छैन।
अब यहाँ अन्तिम अनि वैदेशिक बोर्डले तपाईँ लिखित जवाफ दिनुहोस् मलाई भन्दाखेरि उहाँले के भन्यो नि, के भन्छ यहाँनिर वैदेशिक रोजगार गएका नेपाली कामदारको प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 दफा 3 बमोजिम कानुनी प्रतिरक्षाको व्यवस्था अनुसार मात्र कानुनी प्रतिरक्षा व्यवस्था भएको भनेको जिउँदो मान्छे मलाई व्यवस्था भएको, मरेको लागि व्यवस्था छैन। अझ हामी त अझ थप भन्यो भने हाम्रो लागि पछि सबै यो डकुमेन्टहरू जस्तो उहाँलाई भेटेर मैले सूचना माग्ने क्रममा चाहिँ यो चाहिँ त्यहाँको परराष्ट्र दूतावास र हाम्रो नेपाल स्थितको साउदी दूतावासको पत्रले त्यो भेट्ने बित्तिकै मैले आँखा छर्लङ्ग खुलेँ कि हामीसँग चाहिँ साँच्चै नै राज्यले चाहिँ हामीमाथि दुर्व्यवहार गरेर पीडितलाई मार्ने काम गरेछ भने बुझेर।
अब तपाईँको यो पीडा चाहिँ सुन्नुहोस् सम्बन्धित निकायले, हाम्रो आग्रह त्यही हो।
हजुर हजुर हजुर,
तपाईँले यो पीडा जुन पोखिरहनु भएको छ, जुन दुःख पाइरहनु भएको छ, पहिला पनि हामीले यही आशयको कुरा गरेका थियौँ। अङ्गराजी, अब के भन्नुहुन्छ अन्तिममा यहाँ बिटमा उहाँको पीडा छ, यसलाई संक्षिप्तमा।
उहाँको पीडा छ, उहाँको पीडाको लागि सबै घटनाको डे वानदेखिको चाहिँ अनुसन्धान गर्नुहोस् भनेर हामीले सचिवलाई चाहिँ अहिले पत्र बनाएको छौँ, त्यो दिन पाएको छैनौँ। परराष्ट्र सचिवलाई उहाँले डे वानबाट चाहिँ करेन्ट लागेको हो कि होइन, यो चाहिँ दुईजना प्रत्यक्षदर्शी छन्, सिसिटिभीको फुटेजको झिकाउनु पर्ने हुनसक्छ, यो सबै कुराले चाहिँ अनुसन्धान गर्दा यदि करेन्ट लागेर मृत्यु भएको, करेन्ट लाग्यो स्पटमा र हस्पिटलमा मृत्यु भएको देखेमा चाहिँ 3,30,000सम्मको क्षतिपूर्ति उहाँको चाहिँ हकवालाको दामासाहीले बाँडिने, परिवारभित्र दामासाहीले बाँडिने भनेको छ, त्यो खालको व्यवस्थाको लागि चाहिँ पहल हुनु पर्यो। यदि त्यो होइन, करेन्ट लागेको होइन भने पनि चाहिँ घटनास्थलमै लडेर रगत आएको भन्ने चाहिँ तपाईँको त्यो उसको के अरे प्रहरीको प्रतिवेदन आइसकेको हुनाले चाहिँ त्यसको आधारमा न्यूनतम चाहिँ 84 महिनाको चाहिँ तलबबाट पाउने गोसीले गरेको व्यवस्था अनुसारको चाहिँ क्षतिपूर्ति पाउनुपर्ने त्यो चाहिँ उपलब्ध हुँदा हुन्छ।
डिएनए टेस्ट पोस्टमार्टम हुनुपर्छ।
त्यो बाहेकको थप क्षतिपूर्ति भनेको छैनौँ, 3,30,000 भन्दा माथिको क्षतिपूर्ति थप भनेको होइन। र उहाँको माग चाहिँ अहिले पनि सब त्यहाँ भएको हुनाले डिएनए परीक्षण गरेर पोस्टमार्टम गर्दाखेरि चाहिँ के कारणले मृत्यु भएको भन्ने थाहा हुन्छ नि त। यो कारणले मृत्यु भएको भन्ने भइसकेपछि यदि प्राकृतिक नै हो, उहाँ चाहिँ लडेको भए पनि, लडेर फेरि हस्पिटलमा मृत्यु भएको भए पनि कार्यस्थलमा लडेको हुनाले चाहिँ 84 महिनाको तलब अथवा 3,30,000सम्मको चाहिँ त्यो क्षतिपूर्ति चाहिँ पाउने वातावरण बन्यो भने चाहिँ उहाँले लास पनि बुझ्नुहुन्छ, मैले सङ्गत गरे अनुसार चाहिँ। अनि बाँकी चाहिँ तपाईँको योमा जति पनि संलग्न छन्, महावाणिज्य दूतावास भयो, अनि रियादमा भएको दूतावास र यहाँ भएको कन्सुलर विभाग, सेवा विभाग, हिजो मात्रै पनि हामी सूचना माग्न गएका थियौँ, सोधपुछ लेखेको ठाउँमा कोही पनि मान्छे छैन र महानिर्देशकको चाहिँ कार्यालयमा जाँदाखेरि इलेक्ट्रिक ढोका छ जो चाहिँ बिना कार्ड खुल्दैन, मान्छेलाई भित्र इन्ट्री गराउने वातावरण छैन, यसरी चाहिँ बन्देज गर्न मिल्दैन। महानिर्देशकले सुन्नु होला, त्यो ढोका खोल्नुपर्छ, सर्वसाधारण पनि जान पाउनुपर्छ, तपाईँलाई भेट्न पाउनुपर्छ। र विशेष चाहिँ परराष्ट्र सचिवलाई अनुरोध गरेँ डे वानबाट यसलाई चाहिँ अनुसन्धान गरेर उहाँ भएको लास चाहिँ नेपाल आएर सद्गत गर्ने व्यवस्था चाहिँ मिलाइदिनु होला। अब होइन भने चाहिँ उहाँ चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने भन्नु भएको छ, अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि नेपालको पनि एक खालको बेइज्जत हुन्छ र सबै अन्तर्राष्ट्रिय अदालतले छानबिन गर्यो भने तपाईँ सचिव तानिनुहुन्छ, शत्रुघ्न पोखरेल तानिनुहुन्छ, बाँकी अहिले भएको चाहिँ सृजना अधिकारी हुनुहुन्छ क्यारे महावाणिज्य दूतावास, कामु महावाणिज्य दूतावास, उहाँ पनि तानिनुहुन्छ। भएर यो विवाद गर्नुभन्दा समस्या सल्टाउनेतिर जाने र आगामी दिनमा चाहिँ यस्ता खालका समस्या चाहिँ नआउन् भनेर चाहिँ चनाखो हुनुपर्ने आवश्यक चाहिँ हुनसक्छ। यसको सम्पूर्ण जिम्मा चाहिँ मैले देखेअनुसार चाहिँ सचिव, परराष्ट्र सचिवले लिनुपर्ने भावनाले तपाईँ कहाँ पत्र आइपुग्न बित्तिकै यसलाई छिटो छरितो तरिकाले चाहिँ समस्या समाधानतिर लाग्नुहोला, मेरो यही नै अनुरोध छ।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, तपाईँले अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूले यो न्याय पाउनुहोस्, होइन, यो देशले न्याय पाउने कुरा छ।
धन्यवाद,
दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।